परमप्रभु हामीलाई आशिष दिनुहोस्। सबैमाथि प्रभु शारीरिक भोजको आत्मा होइन, शारीरिक भोग र भोजनको आत्मा होइन प्रभु, आत्मिकी भोजनको आत्मा तपाईँ परमेश्वरले दिनुहोस्, शक्तिशाली बनाउनुहोस्। पवित्र आत्माको उपस्थितिमा प्रभु म यहाँ बोल्दैछु, परमेश्वरको वचनबाट एउटा पनि बाहिर नगइकन नासरत येशू ख्रीष्टको नाउँमा जे हो त्यो बोल्न सकौँ प्रभु। पवित्र आत्माले अगुवाई गर्नुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने अघि जुन खानेकुराको विषयमा पनि निक्ल्यो, खानेकुराको विषयमा निक्ल्यो कि निक्लेन? निक्ल्यो। त्यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो? हामी 10 आज्ञा हेरौँ। 10 आज्ञामा कतिवटा आज्ञा छ? यो चाहिँ सोधेको कुरा बोलिदिनु भने छिटो हुन्छ। 10वटा आज्ञा छ, 10वटा आज्ञा छ। अब हामीले हत्या गर्न मिल्छ कि मिल्दैन? हामीले हत्या गर्न मिल्छ कि मिल्दैन? कुखुरा काट्न मिल्छ कि मिल्दैन? कुखुरा काट्न मिल्छ कि मिल्दैन? मिल्छ। राँगा काट्न मिल्छ कि मिल्दैन? मिल्छ। अघि डाक्टर साहबले, अघि पास्टरज्यूले भन्न खोज्नु भएको चाहिँ उहाँ परिवर्तन भएर खान छोड्नुभयो भनेको, तर त्योभन्दा राम्रो चाहिँ नखाँदा राम्रो भन्नुभएको, त्यति हो, बुझ्नुभयो नि? तर अब कुखुरा काट्नु हुन्छ कि हुँदैन बाइबल अनुसार? अब बोका काट्नु हुन्छ कि हुँदैन? हुन्छ। किन हुन्छ? हो, यो आज्ञा भनेको चाहिँ कसको लागि हो? एक नम्बर कोसँगको कन्ट्र्याक्ट हो यो? परमेश्वर र मानिस है। दुई नम्बर मानिस मानिस। यो लामखुट्टे नमार भनेको होइन, यो उडुस नमार भनेको होइन, तरकारीमा औषध नहाल भनेको होइन यो, बुझ्नुभयो? त्यसले गर्दा यो आदेश भनेको कसको लागि हो? एउटा परमेश्वर र मान्छे बिचको हो यो सम्बन्ध हो, यो सम्बन्ध यो। अर्को मानिस र मानिस बिचको सम्बन्ध। त्यसले गर्दाखेरि अब पछाडि पछाडि बाइबलमा आएर के भन्छ भने, रोमीको पुस्तकतिर हामीले हेर्दै गयौँ भने त्यहाँ के भन्छ? सकभर म मासु नै खान्न भन्छ, छ कि छैन? के भनेको त्यो? त्यहाँ चाहिँ समस्या भयो क्या, यो मूर्ति पूजा गरे हो कि भन्ने समस्या भएर बरु मूर्ति पूजा गरे हो कि होइन भन्नुभन्दा बरु खान्न भनेको हो त्यो। शुद्ध मासु पनि खानु हुँदैन भनेको होइन, तर हेल्थ अनुसार हेर्ने हो भने, भजन सङ्ग्रहको पुस्तक अनुसार हेर्ने हो भने पनि बेसकन मासु हसुर्नेसँग सङ्गत नगर भन्छ नि। मासु खानु पाप भनेको होइन यो, तर बेसकन हसुर्नेसँग चाहिँ किन भन्दा मेडिकल साइन्स अनुसार हामी जे खान्छौँ त्यसैबाट हाम्रो जीवन बन्छ भनेको। हामी राँगो खाना साँडे खान थाल्यो भने साँडे जस्तो हान्ने हुन्छ अरे, त्यो जिन हर्मोन, त्यो अघि के भन्नु वंश भन्नुभयो नि, जेनेटिक सर्स अरे क्या, बुझ्नुभयो? वंशाणुगत, त्यसको चाहिँ हर्मोन जिन रगतमा त हुन्छ नि त, हो त्यो सर्ने भएको भएर राँगो खाने मान्छे राँगो जस्तै हुन्छ अरे, साँडे खाने मान्छे साँडे जस्तै हुन्छ अरे भन्छन् नि। मेडिकल साइन्सले पनि के भन्छ भने एनिमल प्रडक्ट चाहिँ राम्रो होइन भन्छ। र उहाँले चाहिँ अघि भन्न खोज्नु भएको कुरा के भने म परिवर्तन भएपछि मैले मासु नै खान छोडेँ भनेको चाहिँ स्वास्थ्यको हिसाबले त्यो ठिक छ, यदि कसैले सक्नुहुन्छ भने त्यो राम्रो हो। तर कसैले मासु खानुहुन्छ भने कुन मासु खानुहुन्छ र कुन मासु खानु हुँदैन, कतिलाई लागेको होला पुरानो नियममा पो छ, नयाँ नियममा कहाँ छ? आज म नयाँ नियमबाट प्रशस्त देखाइदिन्छु लेखेकै, त्यसपछि त पक्कै यहाँहरूले पनि छोड्नुहुनेछ, खानुहुने खानुहुनेछ, खानु नहुने छोड्नुहुनेछ। अब सबभन्दा पहिला हेरौँ, हामीले एकदमै मजाले बुझ्नुपर्ने कुरा के छ भने म यहाँहरूलाई सोध्न चाहन्छु, बी अनेस्ट, एकदमै इमान्दारी भएर भन्नुहोस्, सुँगुरको मासु खान मिल्छ कि मिल्दैन? खरायोको मासु खान मिल्छ कि मिल्दैन? मुसाको मासु खान मिल्छ कि मिल्दैन? यहाँ दुईटा ग्रुप हुनुहोस्, केही छैन। अब कुरा मिलेन भने लास्टमा म कबड्डी खेलाइदिन्छु, ठ्याक्कै मिल्छ। स्वास्थ्य शिक्षा अनुसार त हामीले मासु नै नखानु राम्रो भनिसक्यौँ। अब धार्मिक सिद्धान्त अनुसारको कुरा गर्दैछौँ अहिले हामीले। मैले मासु खानुहुन्छ कि खानु हुँदैन भन्ने प्रश्न होइन यो। जसलाई बाइबलले पुरानो नियममा अशुद्ध भन्यो त्यो थोकहरू खानुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो यो। अब भन्नुहोस्, कतिजनाले हुन्छ भन्नुहुन्छ, कतिजनाले हुन्न भन्नुहुन्छ? ल, कतिजनाले हुन्छ भन्नेहरू हुनुहुन्छ यहाँनिर, कतिजना हुनुहुन्न भन्नेहरू हुनुहुन्छ यहाँ, हो? ल, मलाई एक दुईवटा मात्र पदस्थल दिनुहोस्। अघि पास्टरज्यूले राम्रो पदस्थल दिनुभएको थियो, त्यो पदस्थल भन्नुहोस् त मलाई। किन पास्टरहरूले सिकाउनुहुन्छ र खानुहुन्छ र संसारमा किन खाइराखेको छ, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त। पागल भएर नबुझेर लोभ लागेर मिठो लागेर मात्र खाएको हो त? होइन नि, बाइबलमै देखेर हो नि त, होइन र? हो नि त।
किन खाने त? खाने पनि त कारण हुनु पऱ्यो नि त। बाइबल नखा भने पदस्थल त अब धेरै थाहा होला यहाँहरूलाई। खानुको कारण चाहिँ के हो मलाई त्यो भन्नुहोस्, एक दुईवटा पदस्थल भन्नुहोस्। ल भन्नुहोस्, रोमीको खोल्नु भएको थियो नि? ओके, रोमी 14:17। ओके, के लेखेको छ त्यहाँनिर? त्यसलाई सर्टकटमा भनिदिनुहोस्, के लेखेको छ त्यहाँनिर? के लेखेको छ?
राज्य खानु र पिउनु होइन, परमेश्वरको राज्य भनेको धार्मिकता, शान्ति, आनन्द, मेलमिलाप।
हो, खानु र पिउनु चाहिँ परमेश्वरको राज्य होइन भनेर लेखेको छ। अब यही कोटेसनलाई हामीले बुझ्ने हो भने रक्सी, गाँजा, जाँड, झन् गएर उता पत्रुसले के भनिदियो? पेट दुखेको बेला अलिअलि त भनिदियो। अब यहाँनिर हामीले त्यसरी हेर्नुपर्छ बाइबललाई। नुहाको समयमा के भन्नुभयो परमेश्वरले? त्यही कुरा कहाँ भन्नुभयो? मत्ती 24 अध्यायमा खाने र पिउनेमा लाग्दा लाग्दै नष्ट भयो, होइन? अनि खाने र पिउनेले असर गर्दो रहेछ कि गर्दैन रहेछ त? हो, रोमीको पुस्तक यो जुन 14 अध्याय पढ्नुहोस् त, त्यहाँ ठुलो घमासान भएको छ मूर्ति पूजाको बारेमा। हेर्नु भएको छ है भाषी? मूर्ति पूजा गरेको अब के हुन्छ? बाइबलले के भन्यो तल? विवेकको खातिर नसोधिकन खाऊ भन्यो हो। त्यो के भनेको? हामी चाहिँ धेरै स्मार्ट भएर, धेरै जान्ने भएर उहाँको घरमा म पाहुना लाग्न गएँ अनि यो पूजा गरेको हो कि होइन भनेर नसोध भनेको। किनकि तिमी मूर्तिलाई चाहिँ केही होइन भन्छौ भने अनि मूर्तिलाई चढाएको चाहिँ तिम्रो लागि ठुलो परमेश्वरभन्दा अझै शक्तिशाली भयो। तिमीले थाहा पायो भने नखाऊ, किनकि अर्को नयाँ विश्वासी हल्लिन्छ मूर्ति पूजा गरेर चिज खायो भनेर। तर तिमीलाई थाहा छैन भने खाँदा केही फरक परेन भने कुन चिज? कुन चिज? कसैले पर्साको पूजा गरेर दिएको छ भने, तर तिमीलाई थाहा छ भने चाहिँ के नगर्नु? नखानु। अर्को भाइले के भन्छ? मूर्तिलाई चढाएको नि खायो नि त यसले भन्छ। हो, विवेकको खातिर के नगर? नसोध भनेर भन्यो। अब हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा के छ भने यहाँनिर बुझ्नुपर्छ कि यो भयो क्रस। यो कसको कुरा गरिएको? क्रसले येशू ख्रीष्टलाई देखाउँछ। यहाँनिर सबै यहूदीहरूको कुरा भइरहेको छ। यो पत्रुसहरू को थिए? यहूदीहरू थिए। अब सोच्नुहोस्, हामीलाई पवित्र स्थानको बारेमा थाहा छ मजाले। पवित्र स्थानमा सुँगुर चढ्छ? पवित्र स्थानमा कुकुर चढ्छ? पवित्र स्थानमा मुसा चढ्छ? पवित्र स्थानमा छैन, छैन। बरु दानियलको पुस्तकमा के भनेको छ? बरु यर्मियाको किताबमा के भनेको छ? अन्तिम दिनमा घृणित थोक चढाउनेछ भनेको छ त्यहाँनिर। छैन, सुँगुर चढ्दैन, चढ्ने कुरै छोडिदिनुहोस्। हाम्रो क्रिस्चियनको बिब्लिकल कुरा गर्दैछु म, यहुदीको विशेष गरी, अझ हाम्रो भन्दा पनि, हाम्रो पनि राई लिम्बू मगर कुरा गरिनँ, मगरमा त पूजै गर्नुपर्छ त्यो कुरा गरिनँ मैले, म यहुदीको कुरा गर्दैछु। यहुदीमा मन्दिरमा सुँगुर पूजा गर्न मिल्छ? मुसा लगाएर चाहिँ बलि चढाउन मिल्छ? भनेपछि चढाएको कुराको विषयमा विवाद भइरहँदाखेरि एक नम्बरमा दिमागबाट सर्लक्कै निकालिदिनुहोस्, त्यो शुद्ध पशुहरूकै बारेमा कुरा गरेको थियो। तर अब खानु हुन्छ कि हुँदैन त मूर्तिलाई चढाएको भन्नेमा मात्र विवाद हो। नपत्याए त्यहाँनिर हेर्नुहोस् त, 14को 1 पढ्नुहोस् त, 1 र 2 के लेखाएको छ त्यहाँनिर? के लेखाएको छ पढ्नुहोस्।
विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको चाहिँ मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन।
2 पढ्नुहोस्।
कसैले सब थोक खानुहुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुने चाहिँले सागसब्जी मात्रै खान्छ।
ल हाँस्नुभयो, बुझ्नेहरू हाँसिसक्नुभयो। के लेखाएको छ यहाँ? विश्वासमा कमजोर हुने मान्छेले के खान्छ? अब यो पास्टरहरू भएर हामी चर्चमा बुझाउन सक्छौँ यो कुरो? भेजिटेरियन जति मान्छे सबै को रे? कमजोर विश्वासी हो भन्यो। मासु हसुर्ने जति चाहिँ के रे? बलियो विश्वासी भन्यो। के भन्यो त यसले? त्यही भएर पत्रुसको किताबले के भन्छ? पावल प्रेरितको कुरा बुझ्नलाई चञ्चलै मान्छेले बुझ्दैन भनेर भन्छ। त्यहाँ के भयो भन्दा हेर्नुहोस्, यो अर्थ बुझिराख्नुपर्छ, यसैसँग सम्बन्धित हो। अब ठुलो समस्या भयो हेर्नुहोस्, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। सबैले येशूलाई परमेश्वरको थुमा मान्यो? मान्यो? मानेन। त्यो नमान्ने समूहहरूले के गरे थाहा छ तपाईँहरूलाई? बलिविधि रोकेन। बुझ्नुभयो? बलिविधि रोक्यो? येशूलाई साँचो परमेश्वर नमान्नेले बलिविधि रोक्यो? अब त्यहाँ के हुन्थ्यो? बलि गराएपछि फेरि ल्याएर राख्ने, पुजारी कहाँ ल्याएर राख्ने, त्यसलाई खाने चलन हुन्थ्यो नि त। अब ख्रिस्टमा विश्वास गर्ने मान्छेहरू त्यहाँ मतभेद हुन थाल्यो।
यसकोमा नखा, त्यसले त चढाएको छ, त्यसले क्रुसलाई मान्दैन। त्यहाँ झगडा भएको कारणले गर्दाखेरि तलतिर जाँदै गर्नुभयो भने के भन्छन् भन्दाखेरि अनि सागसब्जी खाने मान्छे के हो? विश्वास कमजोर हो। अनि कति विश्वास चाहिँ कस्तो भयो भने कसैको घरमा पनि नखाने। किन नखाएको? किन नखाएको? सुँगुरको मासु भएर हो? मुसाको मासु भएर हो? किन नखाएको? मूर्तिलाई पूजा गरेछ कि? हो, कमजोर भयो विश्वासमा। उसलाई थाहा छैन कि परमेश्वर योभन्दा ठुलो भन्ने कुरो उसलाई थाहा छैन। कारण यो हो। त्यो कारणले चढाएको कुरा नचढाएको कुराको विवादको कुरा मात्र हो। रोमीको 14 पढ्दै पढ्दै जानुहोस्, त्यहाँ सबै क्लियरले। यता गएर कोरिन्थी 11 अध्यायमा के भन्छ? सब थोक खाए हुन्छ हो। 10 कतिमा? 31 पहिलो कोरिन्थी, त्यहाँ के लेखा छ? चाहे खाओ चाहे पियो। यति मात्र हेऱ्यो भने त खान पनि मिल्यो, पिउन पनि मिल्यो। तर अन्तिम निचोड के छ? परमेश्वरको महिमाको निमित्त। अब परमेश्वरले लेवी कतिमा? 11 अध्याय, परमेश्वरले व्यवस्था 14 अध्यायमा अशुद्ध है यो भनेर भनेको चिजलाई खाँदा परमप्रभुको महिमा हुन्छ? परमप्रभुले नजाऊ भने ठाउँमा जाँदा परमप्रभुको महिमा हुन्छ? खाऊ, मजाले खाऊ, जे खाए पनि हुन्छ। तर केले चाहिँ मापदण्ड के हो? केले चेक गर्ने खानुहुन्छ कि हुँदैन भनेर? परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुराले। परमेश्वर नखाऊ भन्ने चिज खाँदाखेरि परमेश्वरको महिमा हुन्छ? हुँदैन। अब हामी हेर्नुहोस्, अब यो त सिम्पल भयो। यो कुराले मात्र मान्छेले सुँगुरको मासु खाइहाल्दैन, मुसाको मासु खाइहाल्दैन। तर अर्को पदस्थल हेर्नुहोस् त, यहाँ खोल्नुहोस् त, यहाँ खोल्नुहोस्, मर्कुस 7 अध्याय। हामी पुग्छौँ अहिले, हामी पुग्छौँ। त्यो प्रेरित त अझै सजिलो हो। सबैभन्दा गाह्रो भनेको चाहिँ सुँगुरको मासुहरू खानुको कारण भनेको अशुद्ध चिज खान मिल्छ भन्नुको मुख्य कारण भनेको अरू पदस्थल होइन है गुरुबाहरू, मर्कुस 7 अध्याय हो, अरू पदस्थलहरू होइन। अरू पदस्थल सिम्पल 1 सेकेन्डमा 2 मिनटमा बुझ्नुहुन्छ यहाँहरूले। तर मर्कुस 7 अध्यायमा हामी हेर्छौँ। पहिला 7 अध्याय खोलौँ, मर्कुस 7 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ के भन्छ? यहाँ भन्छ 19मा, 19 हेरौँ, किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्छ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी भनिदिनु भयो। सबै भोजन के छ? शुद्ध छ। मर्कुस 7:19 कसले भनेको यो? येशू ख्रिस्टले। अब अशुद्ध भनेको एडभेन्टिस्टले भन्यो भने एडभेन्टिस्ट झुटो भएन? प्रभु येशूले भनेको कुरालाई नकार्न सक्छ? प्रभु येशूले के भन्नुभयो? सबै भोजन शुद्ध छ भन्नुभयो। अब हेर्नुहोस्, हामी अझै अगाडि जाउँ, यसलाई यत्तिकै राख्नुहोस् है, यो एकदम यो यही हो मेन आज हामीले खोल्नु पर्ने। अब हामी प्रेरितको पुस्तक जाउँ, 10 अध्याय। यहाँ के भयो? यहाँ के भएको छ? अहिले हाम्रो जस्तै अवस्था छ यहाँनिर। यहाँ चाहिँ सबैलाई भोक लागिरहेको छ। सबैलाई भोक लागेर यहाँ के गर्दैछन्? यहाँ बसिराखेको अवस्थामा पत्रुसले के देख्छ? सपना देख्छ। ऊ भोकाएको थियो होइन। 18, 19 अहिले हामी सबै पढ्छौँ, त्यो हाम्रो मुख्य विषयवस्तु त्यो छ। त्यसले गर्दाखेरि अहिले हामी यहाँनिर जाउँ 10 अध्याय, पत्रुस 10 अध्याय। यहाँ हेर्नुहोस्, प्रेरित 10 अध्याय यहाँ हेर्नुहोस् है। यहाँनिर हामी पढौँ 10बाट, एकदम राम्रोसँग म पढ्छु, सुन्नुहोस् है। 10बाट, तिनी भोकाए र तिनले केही खाने मन गरेनन्। तिनी भोकाएर तिनले केही खाने मन गरे। भोकाएको भएर केही खाने मन लाग्यो उनलाई। कसलाई? पत्रुसलाई केही खाने मन गरे। तर अरूहरूको भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। कसले? पत्रुसले। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। एकदम ध्यान दिनुहोस्, स्वर्ग उग्रियो, यहाँबाट एउटा के झर्यो? तन्ना झर्यो।
नम्बर 1 यहाँ के छ? यहाँ के छ? यहाँ चार खुट्टे जनावर छ। नम्बर 2 घस्रने छ। नम्बर 3 उड्ने छ। अब एउटा आवाज आयो। के आवाज आयो? ऊ त भोकाएको छ, हे पत्रुस उठ र मारेर खाऊ। अब कस्तो राम्रो छ हेर्नुहोस् यहाँ। अगाडि के भयो? यहाँ पहिला म फेरि 15 पढ्छु। त्यो आवाज 14देखि, तर पत्रुसले भने 13देखि, तब तिनले एउटा आवाज सुने, हे पत्रुस उठ र मारेर खाऊ। कसको आवाज हो यो? परमेश्वरको आवाज सुन्दैछन् पत्रुसले। तर पत्रुसले भने होइन प्रभु, किनभने मैले कहिल्यै अपवित्र वा अशुद्ध थोक खाएको छैन। के भन्दैछन्? अब हामी चाहिँ पत्रुसलाई त्यो उदाहरण दिएर खान मिल्छ भन्छौँ, तर यहाँ एउटा शब्द हेर्नुहोस्, कहिल्यै भनेर भनेका छन्। खाऊ भन्दा हस् हजुर भने उनले कहिल्यै खाएको छैन। के खाएको छैन? अशुद्ध अथवा अपवित्र। जुन कुरा कहाँ लेखेको थियो? जुन कुरा व्यवस्था 14 र लेवी 11मा लेखिएको थियो, त्यही कुरा पत्रुसले के भन्दैछ? होइन प्रभु, मैले अशुद्ध अथवा अपवित्र थोक कुनै पनि खाएको छैन। अब यहाँ एउटा ठुलो संवाद हुन्छ, यहाँ ठुलो संवाद हुन्छ। हेर्नुहोस् यहाँ, अब परमेश्वर छोड्नुभयो? छोड्नुभयो परमेश्वरले पत्रुसलाई? ल ठिकै छ भन्नुभयो? भन्नु भएन। परमेश्वरले के भन्नुभयो हेर्नुहोस् यहाँनिर। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नबना भन्छौ भनेर भन्नुभयो। परमेश्वरले के गर्नुभएको? शुद्ध गर्नुभयो। त को होस् अपवित्र भन्ने? कसलाई कसले भनेको यो? परमेश्वरले पत्रुसलाई भनेको। पहिला खाऊ भन्दा खायो, अब त के भन्दै हुनुहुन्छ? परमेश्वरले पवित्र बनाएको चिज तँ अपवित्र भन्छस्? अब खायो खाएन? खायो कि खाएन? हो, त्यहीँ खायो जस्तो लागेर हामी पनि खान्छौँ। हेर्नुहोस् यहाँनिर बाइबलले खायो भन्दैन, यहाँ के भन्छ बाइबलले? 17मा 16मा 3 पल्टसम्म यस्तो भएर तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो। भनेपछि दोस्रोचोटि खाएको भए फेरि त्यस्तो चाहिँ भन्नु पर्थ्यो? भन्नुपर्छ? दोस्रोचोटि खाएको भए खाऊ न पत्रुस, किन नखाइ बस्या भन्नुपर्छ? तपाईँ काठमाडौँ जानुहोस् है भन्ने बित्तिकै मान्छे गयो, रामे काठमाडौँ गयो। अब फेरि तपाईँ काठमाडौँ जानु भन्नु मिल्छ? यहाँ के भनेको छ? कतिचोटि भने? 3चोटि। 3चोटि भन्ने अर्थ के गरी आयो? दोस्रोचोटि नखाएको कारणले गर्दाखेरि। उल्टै के भन्दैछ? मैले अहिले खाएकै छैन। अब संवाद हुँदैछ, उहाँ परमप्रभु हुनुभयो, म पत्रुस। उहाँले के भन्दै हुनुहुन्छ? खाऊ भन्दै हुनुहुन्छ। मैले कहिल्यै खाएको छैन म भन्दैछु। उहाँले के भन्दैछ? त चाहिँ परमेश्वरले शुद्ध भनेको चिजलाई अपवित्र बनाउने भन्दै हुनुहुन्छ। मलाई कन्भिन्स गर्दै हुनुहुन्छ, मलाई फकाउँदै हुनुहुन्छ, मलाई बुझाउन खोज्दै हुनुहुन्छ। मैले खाएँ? खाइनँ। 3चोटिसम्म भन्नुभयो। पछि त यो तन्ना के भयो? स्वर्गतिर गयो। त्यतिकैमा सकिएन। एउटा उदाहरण दिन्छु म तपाईँलाई। जनकपुर धाम, जनकपुर मन्दिर थाहा छ यहाँहरूलाई? थाहा छ। आज मस्त सुत्नुहोस्, घरमा गएर थाकेको हुनुहुन्छ, अनि मस्त सुतेको बेला जनकपुर र जानकी मन्दिरमा गएर दुईटा कुखुरा चढाउ भनेको तपाईँले दर्शनमा देख्नुभयो भने बिहान उठेर बाइक स्टार्ट गरेर ए बुढी छिटो हिँड भनेर जानुहुन्छ कि जानुहुन्न? जानुहुन्छ कि जानुहुन्न? यस्तै संवाद भयो, जाऊ भन्नुभयो तपाईँले, कहाँ म मूर्ति पूजा गर्न जान्छु भन्नुभयो परमप्रभुलाई। फेरि परमप्रभु जाऊ भन्नुभयो, तपाईँ जानुहुन्छ कि जानुहुन्न? जानुहुन्छ? 100% जानुहुन्न। किन? मूर्ति पूजा गर्नु पाप हो भनेर परमेश्वरले भन्नुभयो, तपाईँलाई थाहा छ नि त त्यो। अनि लेवी 11 व्यवस्था 14मा के भन्नुभएको थियो परमेश्वरले? अशुद्ध कुरा नखाऊ नछौ भन्नुभएको थियो। यो कुरा कसलाई थाहा थियो? उसले के कुरा पढ्थ्यो? त्यही पढ्थ्यो। उसले त्यही भएर उसले खाएन तिनैचोटि। खाएन मात्र ठुलो कुरा होइन, हेर्नुहोस्, नखाएर चुप लाएर बिम्ज्या भए भिन्दै कुरा हुन्थ्यो। तल हेर्नुहोस् त यहाँ के भयो, हेर्नुहोस् यहाँ, यहाँनिर अर्को चिजलाई यहाँले गोलो लाउनु 17मा। जब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ, अब पत्रुस के भए? पत्रुस के भए? सुतेका थिए। अब पत्रुस बिम्झेर अब घोरिएर के गर्दैछन्? अर्थ के होला यसको? खाएको रहेछ त, खाएको भए त अर्थ पाइसकेको हुन्थ्यो नि त। आमै, अब जानकी मन्दिर गएर चाहिँ पूजा गर भनेपछि त अब गर्छौँ त हामी, अर्थ केही होला त्यसको भन्छौँ होइन त? के परेको छ अर्थ के होला भनेर मात्र बसेन। अगाडि के शब्द प्रयोग गरेछ? अन्यलमा पऱ्यो होइन, यो के हो?
भनेपछि त्यही भनेको भए पत्रुसले बुझ्दैन थियो, अन्यलमा पऱ्यो, होइन यो के हो के हो के हो भन्दैछ। त्यत्तिकैमा त्यहाँ के हुन्छ, त्यहाँनिर कर्नेलियसले पठाएको मान्छेहरू आइपुग्छन्। त्यहाँनिर पढ्दै जानुहोस्, कर्नेलियसले पठाएको मान्छेहरू आइसकेपछि कर्नेलियसका त्यो चाहिँ चेलाहरूले के भन्छन्, तपाईँलाई बोलाउनु भएको छ। पत्रुस पछि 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 कहाँ जान्छ? कर्नेलियसको घरतिर लाग्छ। हेर्नुहोस् यहाँनिर कति राम्रो छ यो, यति राम्रो पदस्थल हो यो। हेर्नुहोस् यहाँनिर, अब जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा 19मा पढ्नुहोस्। तब पत्रुस दर्शनको विषयमा विचार गरिरहेको थिए, तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तीनजना मानिसले तिमीलाई खोज्दैछन्। दर्शनको उत्तर पत्ता लाग्यो? लागेको छैन। विचार गरिरहँदा त्यहाँ कतिजना मान्छे पुगे? तीनजना मान्छे। बिम्जिँदाखेरि पनि अर्थ पाए त छैन। अनि हामी चाहिँ खायो त पत्रुसले, पत्रुसलाई प्रभुले खाऊ भन्नुभएको छ त। एक नम्बरमा के कुरा बुझ्नुपर्छ भने पत्रुस येशूसँगै हिँडेको मान्छे थियो। कोसँग हिँडेको? त्यति मात्र होइन, बाइबलले के भन्छ पत्रुस र यूहन्नाको बारेमा? नजिकको चेला थियो। खान मिल्ने भए पत्रुसले खाएको हुँदैन थियो? हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो। तर के भन्दैछ उसले? मैले कहिले अहिलेसम्म अशुद्ध अथवा अपवित्र चिज खाएकै छैन। दोस्रोचोटि इन्कार गर्यो। दोस्रोचोटि इन्कार गर्दा येशू पत्रुससँग हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? दोस्रोचोटि यो दर्शन देख्दा येशू पत्रुससँग हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यो ठाउँमा? प्रेरित किताबमा येशू हुनुहुन्थ्यो? हुनुहुन्न थियो। पेन्टिकोस्ट पछाडि त येशू गइहाल्नु भयो नि, स्वर्गारोहण हुनुभयो। अनि येशू गएपछि मिल्थ्यो भने पनि त्यसले खाइसकेका हुन्थ्यो नि त। कतिले के भन्नुहुन्छ, येशू गएपछि त येशू हुँदा पो मिलेन, येशू स्वर्गारोहणपछि त मिल्यो, किन खाएन त पत्रुसले? हामीभन्दा पत्रुसभन्दा हामी सिपालु, खाएन उसले। येशू मर्नु भए पनि खाएन, येशू बलि चढ्नु भयो भने खानु भएन, येशू स्वर्ग जाँदा पनि उसले खाएको छैन। एकचोटि होइन, तिनचोटि भनेको के हो? तिनचोटि इन्कार थाहा छ? तिनचोटि भनेको निश्चित, 1 2 3 भन्छ नि त होइन? अब हेर्नुहोस् यहाँनिर तिनजना मान्छे आए कहाँ? पत्रुस कहाँ। ऊ के गर्दै थियो? यो दर्शन चाहिँ के होला यो? खाने भनेर रहेछ त, खाने भने त जुरुको उठेर झ्यामका झ्याम खान्थ्यो त, खाना बनिरहेको थियो त्यहाँनिर, होइन? त्यसपछि पछि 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 जाँदै गर्दा कहाँ पुग्छ हेर्नुहोस्, यहाँ बाइबलले स्पष्ट लेखेको छ, कहाँ पुग्छ हेर्नुहोस् यहाँ। एकैचोटि म पढ्छु है, यो सक्यो, त्यसपछि हामी मर्कुसमा जान्छौँ। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गएर त्यहाँ तिनले धेरैजना जम्मा भएको भेटाए। कसले? पत्रुस कर्नेलियसको घरमा पुग्दाखेरि कुटुम्ब नरनाता पनि जम्मा गरेर राखेको रहेछ। पत्रुस त को? अहिलेको भाषामा भन्नुपर्दा ब्राह्मण बाहुन जस्तै एकदमै पुजारी जस्तै हो नि त त्यतिखेरको। कर्नेलियस को थियो? तल्लो जाति, अहिलेको भाषामा भन्नुपर्दा। त्यहाँ झगडा भएको छ कि छैन जातभातको बारेमा? बारमासहरू त हिँड्दै हिँडेको छैन, झगडा भएको छ त्यहाँनिर, छोको खाएको छैन त्यहाँनिर। सामारीलाई पनि त्यस्तै गरे होइन, दिउँसो पानी लिन जान्थ्यो, किन त्यो बिहान बेलुका अरू जाने बेला उसलाई त्यहाँ छुन दिँदैन थिए। त्यसले गर्दाखेरि पछि पछि जाँदै गर्दा उसले के भन्छ त्यहाँ हेर्नुहोस्, त्यही लेखेको छ। उसले के भन्छ पत्रुसले भने, म यहुदी, म यहुदी। अनि हतार हतार पत्रुस जाने बित्तिकै कर्नेलियसले के गर्छ त्यहाँ के लेखेको छ थाहा छ? हतार हतार ढोग्न खोज्छ। देख्नु भएको छ? त्यहाँ ढोग्न खोज्छ पत्रुसले कर्नेलियसलाई। पत्रुसले के भन्छ? उठ्नुहोस् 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 भन्छ। त्योभन्दा अगाडि के गरेको छ त्यहाँनिर? मान्छेहरू जम्मा गरेर राखेको छ। त्योभन्दा माथि के लेखेको छ पत्रुसले? तपाईँलाई थाहा छ कर्नेलियस, एक यहुदीको लागि तपाईँको घरमा आउने बस्ने हिँड्ने भनेको कति अनुचित भन्ने कुरा तपाईँलाई थाहा छ, तर पनि म आएँ। किन आएँ? हेर्नुहोस् यहाँनिर कस्तो पावरफुल छ यो। हेर्नुहोस् यहाँनिर के भन्छ अब यहाँनिर 27मा, तब तिनीसँग कुरा गर्दै घरभित्र गए, घरभित्र गए। म पहिला 26बाट पढ्छु। तर पत्रुसले तिनलाई यसो भन्दै उठाए, उठ्नुहोस् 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 उठ्नुहोस्, म आफै पनि के हो, आफै पनि त मानिस नै हुँ नि। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गए र त्यहाँ तिनले धेरैजना जम्मा भएको भेटाए। अब 28 हेर्नुहोस् त यहाँनिर कति क्लियर छ। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु, कोसँग? यहुदी बाहेक अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई, मानिसलाई भन्ने शब्दलाई के गर्नुहोस्, गोलो लाउनुहोस्। परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। ताली बजाउनुहोस्।
हामी चाहिँ यहाँ सुँगुर यो हो, यो बुङ्गुर हो, यो कुखुरा हो भनेर बसिरहेछौँ। यो जातभातको विषयमा दर्शन थियो पत्रुसलाई दिएको। झगडा पर्थ्यो तिनीहरूले, तल्लो जाति र माथिल्लो जाति भनेर, काला र गोरा भनेर, आज चाहिँ धनी र गरिब भनेर, यो बुढीले यति हाली भनेर भन्थ्यो त्यहाँनिर। यहाँ के भनेको छ पत्रुसले? मलाई प्रभुले के देखाउनु भयो अरे? कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध न, उनीहरूले त अशुद्ध ठान्थ्यो नि त तिनीहरूलाई त। हो, दर्शनको अर्थ स्पष्ट त्यहाँ मलाई भन्यो त, मलाई परमेश्वरले देखाउनु भयो भन्यो। त्यो अरू अध्याय हो, अरू देशबाट आएको चिज हो, त्यो अर्कै किताब पढ्दैछु म, होइन। पत्रुस त्यहाँ गएर बुझ्दैछन् अनि भन्दैछन् कि उठ्नुहोस् उठ्नुहोस्, मलाई नढोक्नुहोस्। पहिला पहिला के गर्ने रहेछ? ढोक्ने रहेछ नि त। अब त हतार हतार उठ्नुहोस्, नढोक्नुहोस् नढोक्नुहोस्, म पनि मान्छे त हो नि भन्दैछ। बल्ल ठाउँमा आएछौ, म नि मान्छे त हो नि। अनि के भन्दैछ? कति अनुचित हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर पनि म यहाँ आएँ। किन आएँ? किनकि मलाई परमप्रभुले कुनै पनि मान्छेलाई अशुद्ध अथवा अपवित्र नभन्नु भनी देखाउनु भएको छ। के देखाएको? देखाएको के थियो? दर्शन स्पष्ट। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो चरा छ यहाँनिर, चार खुट्टे जनावर छ यहाँनिर, अनि यहाँनिर चाहिँ घस्रने छ। सिम्पल। आज घस्रने भनेको आज निम्न वर्गका मान्छेहरू। मलाई मानिसलाई अपवित्र नठान्नु भनेर उसले मानिसै भनेर भनिदियो पत्रुसले। आज हाम्रो स्थानै फरक हुन्छ। यसोले नै भन्नुभयो नि, सुनको औँठी लाएर आयो भने यहाँ बस्नुहोस् भनेर भन्छस् तैँले, होइन त? एकचोटि माधव कुमार, एकचोटि यो के अरे लक्ष्मीप्रसाद देवकोटाले के गर्यो? झुत्रे झाम्ने लुगा लाएर गयो। के गर्यो मान्छेहरूले? ऊ त्यहाँ बस्नुहोस्, त्यहीँ बसेर खानुहोस्। भोलिपल्ट अब उसको केही चिनेन, भोलिपल्ट कोट सोट लाएर राम्रोसँग 84 व्यञ्जन ल्याएर लगाइदियो, राखिदियो। के गर्यो नि? के गर्यो त्यसले? 84 व्यञ्जन ल्याएर अगाडि राखिदियो लक्ष्मीप्रसाद देवकोटाले। त्यसपछि के गर्यो लक्ष्मीप्रसाद देवकोटाले? यसरी एउटा व्यञ्जन निकाल्यो, मुखमा हाल्यो हाल्यो, कोटमा लगायो। फेरि अर्को व्यञ्जन निकाल्यो, कोटमा लगायो। अर्को व्यञ्जन, सत्य घटना, अर्को व्यञ्जन निकाल्यो कोटमा। किन? सबै दङ परेर के गर्नुभएको महाकवि भन्दा, म हिजो कोट नलाइ आएको थिएँ, मलाई तपाईँहरूले यसरी दिनु भएन, मलाई तल राख्नुभयो, चिन्नु भएन, अनि यो भोजन त मलाई होइन नि, त्यो कोटलाई हो, त्यही भएर कोट लगाइदियो। सत्य कुरा हेर्नुहोस्। त्यसले गर्दा यो घस्रने भनेको आजको निम्न वर्गका, तर ती मान्छे पनि सबै के हो? येशूकै रगतले किनिएको हो। आमेन। येशू मरिसकेपछि अब भेदभाव मान्छेमा छैन भनेर भन्नुभयो। येशू कसको लागि मर्नुभएको? मानिसको लागि मर्नुभएको। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि यहाँनिर चाहिँ यो जति पनि यो घस्रने कुरा छ, यसले निम्न वर्गका आज अहिले खाए बेलुका के खाउँ भन्ने मान्छेहरू, अनि अपाङ्गहरू, अनि त्यसपछि गरिब मात्र नभइकन समाजबाट है शरीरबाट ठगिएका मान्छेहरू, आर्थिकबाट ठगिएका मान्छेहरू, अनि त्यसपछि अर्को चार खुट्टे भनेको के हो? के हो? यो तिनवटा स्टेप छ यहाँनिर। एउटा जमिनमा तलै घस्रेर हिँड्ने, अर्को मजाले हिँड्ने, बिचमा हिँड्ने भनेको मध्यम वर्गका मान्छेहरू। भेदभाव छ कि छैन आज? मध्यम वर्गकोले तल्लोकोलाई पेलेको पेलेको गर्छ, कुन चिरायो हुन्छ। त्योभन्दा अर्को फेरि पवित्र शुद्ध, आमा त्यो आयो भने त चर्चै पवित्र हुने, उहाँ कतिवटा श्रीमती बिगेर छ त्यसमा मतलब राख्दैन हामी। हजुर आउनुभयो, हेलिकप्टरमा आएको हो नि भन्छ, सुन तस्करी गरेर आएको हो कि मतलब भएन। छवटा श्रीमती थियो कि जोसम्म हेलिकप्टरमा आएको चुप लागेको भन्छ। के हो त्यो? उड्नेहरू, उच्च स्थानमा उड्नेहरू आज। तर परमेश्वरले पत्रुसलाई, परमेश्वरले मानिसहरूलाई, परमेश्वरले क्रिस्चियनहरूलाई एउटै कुरा देखाउन चाहनु भएको थियो, सबैको लागि बराबर रगत बगेको छ। आमेन। त्यसले गर्दा यो खानपिनको विषयमा होइन, यो जातभातको विषयमा हो। तर आज दुःख लाग्छ, आज कतिजना क्षेत्री बाहुन पास्टरहरूले के गर्नुहुन्छ, हामी भेदभाव छैन जातमा भन्नुहुन्छ, सबै कुरा ठिक छ, सँगै बसेर पनि खाइदिनुहुन्छ। छोरी दिनुहोस् न भन्दा म विचार गर्छु, प्रार्थना गर्दैछु, प्रार्थना गरे गरे छोरी बुढी भइसक्छ, अन्त गइसक्छ, उहाँले त्यसलाई दिनुहुन्न, दलितलाई दिनुहुन्न। समस्या छ यो। त्यसले गर्दा कुनै पास्टर बुवाको छोरी रेडी हुनुहुन्छ भने दलित अथवा अहिले भनिएको दलित अथवा जनजातिले माग्यो भने भोलि गएर कुरा गरेर आइज बाबु लैजा भनेर भन्नुहोस्, तर पवित्र तरिकाले है। त्यसले गर्दाखेरि अब यसमा हामी एकदमै कन्फ्युज हुनु हुँदैन, हामीले स्पष्ट बुझ्नुपर्छ। यहाँ के भन्नुभयो? यहाँनिर भन्नुभयो कि मलाई परमेश्वरले देखाउनु भएको छ। यो के को बारेमा थियो? यो जातभातको विषयमा थियो। अब नेक्स्ट भनिहाल्नुहोस् त, टक्रक्कै सर्टकटमा भन्नुहोस् है।
नेपाली इतिहासमा हेर्दाखेरि छुवाछुत र सती प्रथा यो दुइटै सँगसँगै आएको थियो। अब सती प्रथामा चाहिँ के भन्दाखेरि दलितको श्रीमती पनि मर्ने भयो, बाहुनको श्रीमती पनि मर्ने भयो र उनीहरूले सती प्रथा चाहिँ हटाइदियो। अनि छुवाछुतलाई चाहिँ उनीहरूले अहिलेसम्म जीवितै राख्यो। 1910मा चाहिँ जुन जगतसिंह राणाले चाहिँ होइन मनुस्मृतिमा ल्यायो।
ठिक छ, ठिक छ,
अब त्यस्तै अहिले मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब जुन चाहिँ अशुद्ध कुराहरूलाई त्यो तन्नामा अशुद्ध प्राणीहरूलाई जुन देखाइएको छ त्यसले चाहिँ अन्य जातिलाई इङ्गित गर्दैछ हो, अन्य मानिसहरूलाई
मानिस भनेर भने है, यहाँ अन्य जाति भनेर मानिस भन्दैछ, मानिस हो, परमेश्वर चिन्ने बाहेकहरू।
होइन, यहुदी बाहेकका अन्य मानिसहरू, यहुदी बाहेकका अन्य मानिसहरूलाई कोसँग तुलना गरेको छ? घस्रने जन्तु अशुद्ध प्राणीसँग तुलना गरेको छ।
ठिक छ।
अनि अब अशुद्ध प्राणी चाहिँ मानिस चाहिँ परमेश्वरको लागि ग्रहण योग्य भयो, अब परिवर्तन हुनु, परमेश्वरले परिवर्तन गर्नुभयो, सुँगुर चाहिँ किन परिवर्तन नगर्नु?
ए सुन्नुहोस् न, त्यसैको विषयमा बोल्दैछु म। अब म तपाईँको घरमा पाहुना लाग्न आएँ, म बिहान 11 बजे आएको थिएँ, पास्टरज्यू सुत्नुहोस् भन्नुभयो भने म सुत्दिनँ नि, म त बिहान बेलुका 8 बजे पो सुत्छु त। 11 बजे बिहान उहाँ घरमा पुगेको थिएँ, हतार हतार ओछ्यान हालिदिएर पास्टरज्यू सुत्नुहोस् गुड नाइट भन्नुभयो भने म सुत्छु त? म त 9 बज्नुपर्छ नि सुत्नु। आउँदैछ त्यही त सुँगुरकै त कुरामा जाँदैछौँ भनेको। यो चाहिँ सुँगुर बुङ्गुर होइन, यो चाहिँ मान्छेको कुरा गरेको भनेको क्या। सुँगुरमा त हामी आउँदैछौँ नि त।
मेरो प्रश्न
सुन्नु सुन्नु, तपाईँको प्रश्नको उत्तर के भने यो चाहिँ सुँगुर बुङ्गुरको कुरा होइन मात्र भनेको। सुँगुर खानुहुन्छ कि हुँदैन भनेको छैन मैले अहिले। कुरा बुझ्नुभयो? हो, यो चाहिँ मान्छे, त्यहाँ बाइबलले लेख्यो नि त मान्छे भनेर, मानिसलाई भेदभाव नगर।
बाहेकका मानिस,
हो, यो तन्नामा देखेको कुरा के रहेछ? मान्छेको भेदभाव नगर, त्यो बाइबलले भन्यो नि त त्यो, त्यहाँ जनावरको भनेन नि त।
एउटा कुरा त मान्नुहुन्छ, यहुदी बाहेकका मानिस चाहिँ यो जन्तुसँग तुलना गरिएको छ।
ए बाबा ठिक छ, त्यसो भए यसोलाई बेच्ने यहुदी चाहिँ को हो त भनिदिनु न पास्टरज्यू, तपाईँले त एकदम राम्रो कुरा निकाल्नुभयो। अब टाउको हल्लाउनु भयो, गुड। यसोले 13 अध्यायमा के भन्नुभयो? शुद्ध छौ तर सबै त होइन भन्नुभयो। यहुदी हो कि होइन त यहुदा? गाह्रो भयो।
तन्नामा जुन प्राणी
होइन, मैले तपाईँलाई भन्दैछु, तपाईँले अहिले यहुदी बाहेक अरू चाहिँ अशुद्ध हो, अब त्यसलाई शुद्ध गर्यो भन्दै हुनुहुन्छ नि। यहुदीहरू आफैमा झन् धेरै अशुद्ध के थियो? भित्र चाहिँ धेरै समस्या थियो, बाहिर चाहिँ टलक्क टल्काउँथे भनेको क्या।
त्यही होइन, अब यिनीहरूलाई इन्कार नगर, यिनीहरूलाई।
तपाईँको प्रश्न सुँगुर मासु खानुहुन्छ कि हुँदैन भन्ने हो कि यहुदीको बारेमा हो? यो कुरा चाहिँ मान्छेको बारेमा, तपाईँले भनेको कुरा ठिक छ, यो मान्छेको बारेमा। त्यसमा यहुदी ग्रिक त्यो कहिलेदेखि? 34 एडीदेखि। अब त्यहाँ यहुदी सेहुदी भेदभाव छैन क्या त्यहाँनिर। एफिसीको पुस्तकले भनेको भनेन न यहुदी हो, यो कुरा गर्दैछु क्या। त्यही भएर यो दर्शनबाट बुझाएको छैन उनीहरू त के गर्दैछन्, हजुर यहुदी आउनुभयो टोडा टोक्दैछन्। त्यो चाहिँ गयो भने क्या गुरुबा, कहिलेदेखि? 34 एडीबाट। त्यसले गर्दाखेरि सुँगुरो मासु खाने कि नखाने त मैले भनेकै छैन नि, भन्दै गर्दा त मेरो मुखबाट पानी आउन सक्छ। मासुको त कुरै भएको छैन नि यहाँनिर, मान्छेको कुरा भइरहेको छ यहाँनिर। यहुदी भने पनि ग्रिक भने पनि मतलब भन्न खोजेको के भने मान्छेहरू। तर भेदभाव चाहिँ कहाँबाट? आज भेदभाव यो यहुदी यो जातको आधारमा त भएको छ, उहाँले भन्नुभएको कुरा ठिक हो, तर त्यति मात्र छ त, जातको आधारमा मात्र छ त। दुईवटा बाहुन बाहुन आयो भने नि धनीलाई एक ठाउँ राख्छ, गरिबलाई एक ठाउँ राख्छ, छ कि छैन? हो, त्यो मान्छे बिचको भेदभाव चाहिँ परमप्रभुले रगत चाहिँ सबैको लागि बराबर, के गरिबलाई अर्कै थियो? थिएन। त्यसले गर्दाखेरि हामी दुइटै एउटै ठाउँमा है, यो कुरा बिग्रेको छैन। अब हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, मैले यति मात्र बुझाउन खोजेको कि यो पदस्थले चाहिँ अशुद्ध चिज खानुहुन्छ भनेको होइन मात्र भन्न खोजेको। यसलाई हेरेर खाइरहेको छ नि त, ल्याएर खाऊ भनेको छ नि त। खाऊ भनेको पत्रुसले 3 चोटिसम्म खाएन। येशू हुँदा पनि पत्रुस थियो, येशू मरिसक्दा नि पत्रुस थियो, येशू पुनरुत्थान हुँदा पनि पत्रुस थियो, खाएन तर खानु पर्थ्यो नि त उसले त, येशूलाई हामीले भन्दा राम्रोसँग चिनेको थियो। यो त्यसको बारेमा होइन भने प्रमाण केले दियो? 28 पदले दियो, मान्छेलाई अपवित्र नठान्नु भन्ने मलाई देखाएको छ। कसलाई देखाएको? पत्रुसलाई। त्यहाँ भेदभाव भयो। अब हामी अगाडि जाउँ, वास्तविक इनफ्याक्ट तपाईँले भने जस्तै यहुदीहरूले चाहिँ त्यो सोध्थे उनीहरू अपवित्र हो, इनफ्याक्ट हो त्यो कुरा। यहुदीहरूले चाहिँ अन्य जातलाई के सोच्थे? अपवित्र। तर परमेश्वरले त्यसरी सोचेको छैन भन्ने प्रमाण हो यो, बुझ्नुभयो? त्यसले गर्दा हामी अगाडि जाउँ, मर्कूस 7मा जाउँ। यसमा त झन् कति मजाको प्रश्नहरू निक्लिन्छ मर्कूस 7मा। ल म पढ्छु, मलाई एकचोटि सबैजनाले ठुलो स्वरमा शीर्षक मात्र पढिदिनुहोस्, अरू केही नपढ्नुहोस्। शीर्षक शुद्ध अशुद्ध भन्ने शीर्षक छ। शुद्ध अशुद्ध खानेकुरा भन्ने शीर्षक छ, छ कि छैन? यहाँ शीर्षक के छ? शुद्ध अशुद्ध भन्ने छ। अब हेर्नुहोस्, म पढ्छु है। यो घटना के को बारेमा छ हेर्नुहोस् यहाँ 2 नम्बर। येशूका कतिपय चेलाहरूले अशुद्ध बङ्गुर हो, अशुद्ध बङ्गुर हो, अशुद्ध खानेकुरा हो। यहाँ के लेखा छ? हात। हेर्नुहोस् है, एकदम राम्रोसँग हेर्नुहोस्।
येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोइकन खाएको, नधोएको हातले खाएको तिनीहरूले देखे। सुँगुरको मासु खाएको देखे हो? मुसा खाएको देखे हो? कहाँ थिए यिनीहरू? कहाँ थिए यिनीहरू? यहुदियामा थिए। के चाहिँ देखेको हो? हात नधोई खाएको देखे। हातै नधोइकन खाइदियो। यहुदीहरूकोमा के गर्नु पर्थ्यो गुरुबा? हात नधोई खान मिल्थ्यो? हात मात्र होइन, अझ हामीले राम्रोसँग हेऱ्यौँ भने नुहाउनु पर्थ्यो होइन, पुरा शुद्ध हुनु पर्थ्यो खाना खानुभन्दा अगाडि नुहाउने। हाम्रो पनि जनै बेर्ने चलन थियो कि थिएन गुरुबा? कान त्यही भएर गुरुबाहरूको अलिकति तल झरेको छ त्यो जनैको लोडले। हाम्रो चाहिँ माथि छ, जनै बेर्नु पर्दैन थियो। यहुदीहरूको त्यस्तै चलन थियो हेर्नुहोस्। अनि के हुन्थ्यो भन्दाखेरि अब एक दिन त हातै नधोइकन चेलाहरू त खाइरहेछ। यहाँ के मासु खाए के खानेकुरा खाएको विषय नै होइन एक नम्बरमा। अब हेर्नुहोस् यहाँ तल तल हेर्नुहोस् है। येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् अशुद्ध हात भनेको के रहेछ? नधोइकन खाएको, नधोएको हात भनेको है, खाए। तिनीहरूले देखे फरिसीहरू सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर, कहाँ लेखेको रहेछ यो? बाइबलमा। बजारबाट आएर स्नान गरेर अनि शुद्ध नभई तिनीहरू खाँदैनथे। यो खानेकुराको शुद्धिकरणको कुरा गर्दैछ कि मान्छे शुद्ध भएर खानेकुरा गर्दैछ? राइट, के कुरा गर्दैछ यहाँ? हो, खानेकुरा शुद्ध गरेर भनेको होइन यो चाहिँ। शुद्ध शुद्ध खानेकुरा खाऊ भनेको होइन यो चाहिँ, अथवा अशुद्ध अशुद्ध चिज नखाऊ भनेको होइन। यहाँ त मान्छेको कुरा गर्छ। हात नधोइकन खाइस्, परम्परा उल्लङ्घन गर्छस्, नखानु पर्ने भनेर यहाँ भन्दैछ। अब अगाडि जानुहोस्। अब हेर्नुहोस् है, अब एकैचोटि म सर्टकटमा लान्छु। अब 5मा, तब फरिसीहरू र स्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? यो सबै यो कहानी, यो घटनै के हो? हात नधोइकन खाएको भएर यहाँ ठुलो विवाद भएको छ। अर्को स्त्रीहरू पनि आए, उल्लङ्घन गर्ने, नियम उल्लङ्घन गर्ने, हात नधोई खाने, सुँगुरो मासु खायो भने हो, हात नधोई खाने, नुहाएर खानु पर्थ्यो भन्दैछ। अब अगाडि जाउँ, अब अगाडि जाउँ। अब सिधै सिधै हामी 14मा जाउँ। यहाँ यो बिचमा पढ्नु भयो भने त स्पष्ट बुझ्नुहुन्छ, घरमा पढ्नुहोस् प्लिज। यहाँ बिचमा जाउँ हामी 14मा। 14मा यहाँ भन्छ, उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो। फेरि भने मतलब के हुन्छ? पहिला बुझेनन्, फेरि बोलाए, फेरि बोलाएर अहिले पत्रुसलाई पनि फेरि भन्नुभएको थियो नि त होइन, फेरि बोलाउनु भयो कसले? येशूले। अब हेर्नुहोस् यहाँ कति रमाइलो छ। उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ। सुन भन्नुभयो, सुन भन्नुभयो, सुन मात्र भन्नुभयो। सुन्नु र बुझ्नुमा फरक छ कि छैन? धेरै फरक छ। सुनेर मात्र नहुने रहेछ यो विषय, एकदमै यहाँ गम्भीर विषय छ, गम्भीर विषय छ। त्यही भएर के भन्दै हुनुहुन्छ? सुन र बुझ्नु है, बुझ्नु। सिम्पल जे खाइ नि हुन्छ भने भए त किन बुझ्नु भन्नुपर्छ त? सहिलो थियो नि त भन्नलाई। बुझ्नु बुझ्नु भनेर भन्दै हुनुहुन्छ। अब यहाँ अगाडि हेर्नुहोस्, सुन र बुझ। अब अगाडि यहाँ के भन्नुभयो हेर्नुहोस् है। अब हामी 15 पढ्छौँ। यस्तो यसमा गोलो लाउनुहोस् है। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ। केही कुरा छ त? सुँगुरको मासु रोक्ने को? यस्तो लाग्छ कि त्यही हो ख्रिस्ट विरोधी। यहाँ के भन्छ? यस्तो कुनै पनि चिज छैन जो बाहिरबाट भित्र पसेर मान्छेलाई अशुद्ध पार्छ। तिनीहरू खाना खाइरहेको थिए, खानाको विषयमा कुरा भएको थियो कि हात नधोएको विषयमा कुरा भएको थियो? मान्छे अशुद्ध भयो भने तिनीहरूको एजेन्डा हो कि अशुद्ध खानेकुरा खायो भन्ने एजेन्डा हो? तर हामी हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, अगाडि जाउँ। यहाँ के भन्नुभयो येशूले? यति भन्न खोज्नु भएको हेर्नुहोस् यहाँ अझै अगाडि। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराले नै मानिसलाई अशुद्ध पार्न सक्छ। भित्र जाने चिजले होइन, बाहिर आउने चिजले मान्छेलाई अशुद्ध पार्छ। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरू के गर्छौ? बाहिर टल्काउँछौ, भित्र चाहिँ जुठो छ भन्नुभयो। अगाडि हेरौँ है, अब ठ्याक्कै मासु खानी खानी पत्ता लाउँछ है, एकैछिन हेरौँ है। अनि फेरि यहाँनिर के भन्नुभयो 16मा, जसको सुन्ने कान छ त्यसले सुनोस्। ए बाबा सुनोस् कि सुनोस् भन्नुहुन्छ एउटै कुरालाई। यहाँ हाम्रो पास्टरले इम्पोर्टेन्ट भने भने गर्नुहुन्छ नि, वान्स अगेन भने जस्तै महत्त्वपूर्ण हो। अब यहाँ के भन्नुभयो? जसको कान छ त्यसले सुनोस्। कतिजनाले सुने यो कुरा? कतिजनाले सुने? सबैले सुने। किन? सबैको कान हुन्छ होइन? अब अगाडि हेर्नुहोस् त, अब के भन्नुभयो भने मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोधे। यसोसँगै चाहिँ भिडमा यसोले भन्दै हुनुहुन्थ्यो, भित्र गएर केही हुँदैन, बाहिर निक्लिने चिजले के गर्छ? अशुद्ध पार्छ भन्दै हुनुहुन्थ्यो यसुले। अझ के भन्दै हुनुहुन्थ्यो? सुन है, सुन अनि बुझ, फेरि सुन भन्दै हुनुहुन्थ्यो। अब सर र यसो भित्र जानुभयो, चेलाहरू पनि कहाँ गए? घरभित्र। भिड छोड्यो कि छोडेन? भिड छोडेर फेरि भित्र जाँदा अनि के भने यसो यस्तो? कसले सोधे हो यो? चेलाहरूले। बुझेछ नि त कुरा? जे खाइने हुन्छ भनेर रहेछ त यो, बुझेकै छैन त्यो त। बुझ बुझ भनेर चेलाहरूले भित्र गएर सँगसँगै गर। अब के भनेर छ मात्र भनेन, एउटा शब्दलाई गोलो लाउनु छ त्यहाँ, दृष्टान्त भनेर भन्यो। बाइबलमा कतिवटा दृष्टान्त छ? 32वटा दृष्टान्त छ येशू ख्रीष्टले बोल्नुभएको। कतिवटा? 32वटा नयाँ नियममा येशू ख्रीष्टले बोल्नुभएको। अब हेर्नुहोस्, अब हामीले के ध्यान दिनुपर्छ भने चेलाहरू त यहाँ रामले भात खायो अर्थ हुन्छ कि हुँदैन? अर्थ हुन्छ कि हुँदैन? रामले भात खायो, रामले भात खायो भने पनि अर्थ हुन्छ कि हुँदैन? रामले भात खायो भने पनि अर्थ हुन्छ? रामले बिहे गर्यो भने पनि अर्थ हुन्छ? रामले ढुङ्गा खायो भने पनि अर्थ हुन्छ कि हुँदैन? रामले ढुङ्गा खायो भने पनि अर्थ हुन्छ कि हुँदैन? तर रामले रोटी खायो भने पनि अर्थ हुन्छ? रोटी के हो? अर्थ हुन्छ त त्यसमा? तर रामले ढुङ्गा खायो भनेर लेख्यो भने के भयो? होइन, यो ढुङ्गा पनि खान्छ त के भनेर चाहिँ यो हुन्छ कि हुँदैन? अब यहाँनिर यसोले के भन्नुभयो? जे भित्र छिर्छ त्यसले असर पार्दैन, बाहिर निक्लिने चिजले मात्र असर पार्छ। हतार हतार भित्रभित्र गएर के भने यसो? जे पनि खाए मिल्थ्यो त उनीहरूको संस्कारमा? मिल्दैन। के भने यसो यो? यो त्यति मात्र सोधेन, यो दृष्टान्तको अर्थ भनिदिनुहोस् भने। भनेपछि त्यसको अर्थ रहेछ। अब अगाडि जाउँ। अब यहाँ कस्तो रमाइलो छ, यसुले के भन्नुभयो हेर्नुहोस् है। यसुले भन्नुभयो यहाँनिर, उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै पनि अबुझ छौ? कस्तो नबुझ्ने चेलाहरू छौ तिमीहरू, अझै बुझ्दैनौ? किनकि यहाँ भन्नुभयो अझै बुझ्दैनौ, जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ, किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। कहाँ पस्छ? पेटभित्र पस्छ। उनीहरूले खाँदै गर्दाखेरि के पेटभित्र पस्ने कुरा गरेको? खानेकुरा हो यो? के हो यो? फोहोरको कुरा गर्दै हुनुहुन्थ्यो, हात नधोई खाएको थियो नि त। यहाँ खानेकुरा के छ त्यसको बारेमा कुरा गरेको छैन। यहाँ के को विषयमा कुरा गरेको छ? हात नधोई खायो, अब तेरो चेलाहरू अशुद्ध भयो, तेरो चेलाहरू फोहोरी भयो भन्ने कुराको विषयमा कुरा आइरहेको थियो। अब यसोले के भन्नुभयो कि भित्र छिरेर केही हुँदैन, बाहिर निक्लिने कुराले मान्छेलाई असर गर्छ। अब अगाडि हेरौँ है, हामी अन्तिम अन्तिममा छौँ। अब अगाडि हेरौँ, यहाँ के भन्नुभयो? यहाँ के भन्नुभयो? यहाँनिर 19मा, किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्छ र बाहिर निस्किहाल्छ। कहाँ जान्छ? हृदयमा होइन, कहाँ जान्छ? पेटमा जान्छ। त्यसपछि कहाँ निक्लिन्छ? बाहिर निक्लिन्छ। अब यहाँहरूकोमा छ कि छैन? ब्राकेट छ, ब्राकेट छ, त्यसमा के लेखाएको छ? ठुलो स्वरमा भन्नुहोस् त। अहिलेसम्मको कुरा त बुझ्नु भएको थियो, यो हात नधोइरहेछ, यो सुँगुर र बुङ्गुरको कुरा होइन रहेछ भन्ने बुझ्नु भएको थियो। तर यसोले के भन्नुभयो यहाँनिर? सबै भोजन शुद्ध छ। कसले भन्नुभएको? अब खाना मिल्दैन भन्ने मान्छे को? यसोले के भन्नुभयो? सबै शुद्ध छ भन्नुभयो। के हात हो? हातको कुरा गर्नुभयो तल आएर भोजन भन्नुभयो। एउटा साधारण कुरा चाहिँ हामी के बुझौँ भने, साधारण मात्रै, यो यसलाई आधार मानेर मासु खान नछोड्नु, सुँगुरको मासु खान छोड्नु पर्दैन। साधारण उदाहरण, दानियललाई कहाँ लगेको थियो? कुन देशमा? बेबिलोनमा। बेबिलोनमा दानियललाई के गरियो? खानाको लागि राजाको टेबलमा बोलायो। उसले खायो, खायो। उसले के भन्यो? म आफै राजाको टेबलबाट खाएर यो खानाले मलाई अशुद्ध बनाउन चाहन्न भनेको भनेन। राजाको टेबलमा के थियो? विभिन्न कुराहरू थियो। यहुदी हो? होइन, मूर्ति पूजा व्यभिचारको अड्डा भन्छ बेबिलोनलाई। तर अब एउटा विचार गर्नुहोस्, यहुदीको घरमा खाना के पाक्छ? अहिले त जे पनि पाक्छ। यहुदीको घरमा के खाना पाक्छ?
अहिले त अहिलेको कुरा नगरौँ, अहिले त हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस्, एक नम्बरमा यसलाई आधार नमान्नुहोस् है, यो सिम्पल कुरा गर्दैछु। एक नम्बरमा यो यहुदीहरूको कुरा थियो। यहुदीको टेबलमा अशुद्ध कुरा कुनै पनि कुरा हुनै सक्दैन, किनकि त्यहाँ येशू ख्रीष्ट के हुनुहुन्थ्यो? जीवित हुनुहुन्थ्यो। अब बुझ्नुभयो, येशू ख्रीष्ट जीवित हुँदाखेरि बलिदान सकेछ? ल येशू ख्रीष्ट मर्दाखेरि त ल बलिदान भयो, सबै कुरा सक्यो, पुरानो नियम गयो भन्नु होला। तर येशू ख्रीष्ट हुँदै गर्दा येशू ख्रीष्टले कुन नियम पढ्नुहुन्थ्यो? पुरानो नियम। गएको छ त? छैन। येशू जीवित हुनुहुन्थ्यो, येशू सँगैको कुरा हो यो। भनेको त्यो टेबल चाहिँ कसको टेबल थियो? कसको, कुन जातिको घरमा को मान्छेहरू बसेर खाँदै थिए? यहुदीहरू। अब त्यहाँ बङ्गुरको, त्यहाँ सुँगुरको, मुसाको मासु हुन्छ? हुँदैन, हुँदैन। हेर्नुहोस्, त्यही भएर येशूले तल गएर किन चाहिँ सबै भोजन शुद्ध छ भन्नुभयो। अब हामी हेर्छौँ, अझै तल जाउँ। यहाँनिर ब्राकेटमा के भन्नुभयो? यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। अब 20 र 21मा हेर्नुहोस्, यहाँ उहाँले भन्नुभयो मानिसबाट बाहिर जे निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। अब मान्छेलाई अशुद्ध पार्ने चाहिँ के रहेछ? के रहेछ? खराब विचार, व्यभिचार, चोरी, हत्या, त्यहाँ सबै लेखा छ। यो कुराले मान्छेलाई अशुद्ध पार्छ, तर हात नधोइकन खाएर होइन ए माइला भनेको त्यति हो। त्यहाँ बुङ्गुर सुँगुर त्यहाँनिर मुसा पकाएको छैन, त्यो यहुदीहरू भइरहेको ठाउँ हो त्यो। उहाँ हात नधोइ खाँदा त त्यत्रो गरेको छन्, मुसा ल्याएर बुङ्गुर ल्याएर पकाउन थाले भए के गर्थ्यो होला? कल्पना गर्नुहोस् त, सम्भव छ यो? हात नधोइ खाँदा त मार्न लागिसक्यो। यति चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ। अब हामी नयाँ नियममा हेरौँ। हामी नयाँ नियममा सबै नयाँ नियम हेर्छौँ। अब हेर्नुहोस्, एक नम्बरमा के बुझ्नु पर्यो भने सबैभन्दा पहिला के बुझ्नु पर्यो हेर्नुहोस् है। सबैभन्दा पहिला यतिमा नअटिनुहोस् है, म एउटा टेबल बनाउँछु हेर्नुहोस्, एकैछिन हल्ला नगरिदिनुहोस् कृपया। अब हामी महत्त्वपूर्ण भागमा छौँ। सबैभन्दा पहिला येशूले के भन्नुभयो? सबै भोजन के छ? शुद्ध छ। यो कुरा राइट हो कि रङ हो? यो कसले भनेको? येशूले रङ कुरा गर्नुहुन्छ? यो 100% राइट हो। कति पर्सेन्ट? यो 100% राइट हो। कति पर्सेन्ट? 100% राइट हो। म यो कुरालाई विश्वास गर्छु। हेर्नुहोस्, अब हेर्नुहोस्, कसले भन्नुभएको? म किन विश्वास गर्छु? यो कसले भन्नुभएको? येशू ख्रीष्टको सृष्टिकर्ता। अन्तिममा छौँ हामी। अब हेर्नुहोस्, उत्पत्ति हामी 1:29 कसैले पढ्नुहोस्, ठुलो स्वरले पढिदिनुहोस्। मलाई यो टेबल ल्याइदिनुहोस् त, कोसँग छ? त्यहाँ पछाडि एउटा टेबल हुनुपर्छ, मैले त्यो बनाएको। उत्पत्तिको 1:29 पढिदिनुहोस् कसैले।
तब परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ मर्ने बोटहरू र फलमा नै बिउ हुने सबै।
ल, तिमीहरूका यो आहाराको लागि यसलाई गोलो लाउनु, आहारालाई गोलो लाउनुहोस्। अब हेर्नुहोस्, अन्तिममा छौँ, इम्पोर्टेन्ट यही हो। म यहाँ नयाँ नयाँमा देखाउँछु, अशुद्ध कुरा नखानुहोस् भनेर म देखाउँछु, पदस्थलाई देखाउँछु। अब हेर्नुहोस्, यहाँ पाप आएको थियो त्यतिखेर। उत्पत्ति 1:29 पाप छ कि छैन? हेर्नुहोस् पास्टरज्यू, गुरुबा गुरुआमा, हामी कुनै पनि विषयको हामीले इन्भेस्टिगेसन गर्दाखेरि, खोज अनुसन्धान गर्दा हामी कहाँ जानुपर्छ? हामी त्यसको इतिहासमा जानुपर्छ, हामी सृष्टिमा जानुपर्छ। त्यो के हो? त्यो ओरिजिन हो त्यो। हामी उत्पत्तिमा जानुपर्छ। यहाँ उत्पत्ति 1:29 पाप आएको थियो कि थिएन? मलाई यति मात्र भनिदिनुहोस्। पाप छैन। अघि नै मैले भन्दै, यहुदीको टेबलमा त्यो सुँगुर बुङ्गुर भएर त्यो कुरा निक्ले होइन। त्यो कुरा निक्ले एक दुईवटा, ल धेरैमा धेरै एक दुईवटा केही कीटाणु छिर्यो होला। के गर्यो त चेलाले?
तिमीहरू त मुखबाट व्यभिचार निकाल्छौ, तिमीहरू त मुखबाट कुविचार निकाल्छौ, तिमीहरू त कस्ता कस्ता शब्दहरू, तिमीहरू ढोङ्गी हौ, तिमीहरूको त भित्र झन् कति छ भन्नुभएको मात्र हो त्यो येशू ख्रीष्टले। अब सबै भोजन शुद्ध छ भन्नुभयो, यो कति पर्सेन्ट राइट हो? 100% राइट हो। अब पाप आउनुभन्दा अगाडि हाम्रो भोजन के हो ल भन्नुहोस् त, भनिदिनुहोस्। पाप आउनुभन्दा अगाडि हाम्रो भोजन के हो? साग होइन है। पाप आउनुभन्दा अगाडि हाम्रो भोजन के हो? फलफुल हो। के हो? फलफुल हो। एकछिन है, पाप आउनुभन्दा अगाडि हाम्रो भोजन के हो? फलफुल हो। अब अगाडि जानुहोस्, अब 3 अध्याय खोल्नुहोस्, 3 अध्याय खोल्नुहोस्। पाप आउने बित्तिकै हाम्रो भोजन के हो? यहाँहरूलाई पास्टरज्यूहरूलाई पदस्थल खोल्नै नपर्दा थाहा भइहाल्छ। 3 अध्यायमा के छ? पाप आयो, अब हाम्रो भोजन के हो? गुड। हाम्रो भोजन के लेखाएको छ त्यहाँनिर? पदस्थल भनिदिनुहोस् त, पदस्थल भनिदिनुहोस्, त्यहाँ के लेखेको छ? पाप गर्ने बित्तिकै परमेश्वरले के भन्नुभयो? तिमीहरूले अब के गर्नुपर्छ? आफ्नो परिश्रमले खन्नुपर्छ, जोत्नुपर्छ, सिउँडीहरू पनि उम्लिन्छ हो। पाप आएपछि मान्छेको खाना, हामी मान्छेको कुरा गर्छौँ, मान्छेको खाना के हो? सागपात र अन्न, ग्रेनहरू। यत्तिकै पृथ्वी बसिरह्यो, पृथ्वी बस्यो यत्तिकै। पाप सुरुमा जति थियो त्यति नै बसिरह्यो। पाप के भयो? बढ्दै गयो। अब पाप पहिला थिएन, यहाँ बढ्यो, अझ योभन्दा अझै बढ्यो। पाप एकदम बढ्यो। कहाँ पुग्दा? उत्पत्ति 7 अध्यायमा पुग्दा त पाप त एकदम धेरै बढ्यो। परमेश्वरले के भन्नुभयो उत्पत्ति 7 पुग्दा? ल हेर्नुहोस्, हामी 7मा छौँ, उत्पत्ति 7मा। यहाँ के भन्नुभयो? उत्पत्ति 7मा हामीले हेऱ्यौँ भने 2, सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी। कसले भने यो? परमेश्वरले। सबै जातका शुद्ध पशुहरू मध्येको 7 जोडी। अब के भन्नुभयो तल? सबै जातका शुद्ध पशुहरू मध्येको 7 जोडी अर्थात् भाले र पोथी, र जुन जुन शुद्ध छैनन् तिनीहरूमध्ये 2 अर्थात् भाले र पोथी। तिनीहरू चाहिँ कति? 2। त्यो पनि के जोडी भन्यो? भाले र पोथी। अब यता शुद्धको चाहिँ के भन्यो? 7 जोडी भाले र पोथी गरेर भन्यो। अब फेरि यता अशुद्ध भन्ने कुरा यहाँ लेख्यो कि लेखेन? अशुद्ध पशुहरू चाहिँ के गर्नु रे? 1 अर्थात् भाले र पोथी। अब हेर्नुहोस्, 2 अर्थात् भाले र पोथी। अब हेर्नुहोस्, यहाँ नुहाले जहाज बनायो, जहाज बनायो। यो जहाजमा के के गयो? शुद्ध 7 जोडी गयो, अशुद्ध एउटा भाले एउटा पोथी। भनेको यो 7 जोडी किन हालेको? किन हालेको? 40 दिन 40 रातपछि के हुन्छ? पानी सुक्छ, पृथ्वीमा के के बाँकी रहन्छ? 8जना मान्छे अनि के? सबै शुद्ध जनावरको 7-7 जोडी, अशुद्धको भाले र पोथी, भाले र पोथी, भाले र पोथी। अशुद्ध चिजहरू परमप्रभुले किन राख्नु भयो त? नष्ट गर्नुभयो भए हुन्थ्यो नि। यो प्रश्न आउँछ कि आउँदैन हृदयमा? आइरहँदा लुसिफरको चाहिँ किन नसोच्नु भयो त? त्योभन्दा अझ बढी अशुद्ध हो त त्यो। त्यसलाई पनि स्वाट सिधाइदियो भने त कुरै सकिन्थ्यो नि त। भजन सङ्ग्रहको पुस्तकले भन्छ सबै कुराको समय छ। जबसम्म यहाँ के भन्छ बाइबलले, प्रकाश पुस्तकले, शैतानले पनि के गर्नेछ? प्रभु तपाईँ न्यायी हुनुहुन्छ भनेर घोडा टेक्छ, तर ऊ बचाइन्छ? बचाइन्छ। अनुग्रहको ढोका बन्द भइसकेको छ। यहाँ नोआको जहाजको ढोका कसले बन्द गरेको? अरू मान्छेहरू नोआको जहाजभित्र छिर्न कोसिस गरे गरेनन्, तर सके? तर छिर्नुपर्छ भन्ने तिनीहरूलाई थाहा भयो कि भएन? भयो। तर बचे किन? अनुग्रहको समय ढोका बन्द भइसकेको थियो। हेर्नुहोस्, पाप एकदमै बढ्यो। पाप बढ्दै जाँदा त पहिला हाम्रो भोजन के थियो? हाम्रो भोजन पहिला के थियो? फलफुल। अहिले पनि गुगलमा कसैको मोबाइलमा हेर्नुहोस्, आहाराको राजा के हो? फ्रुट्स हो आहाराको राजा, फलफुल हो आहाराको राजा। अब हेर्नुहोस्, पहिलो हाम्रो भोजन के हो? फलफुल। अब पाप आयो, भोजन जोडियो, के हो? फलफुल, सागसब्जी, अन्नपात। अब फेरि पाप एकदमै बढ्यो, भोजन जोडियो, के हो? कुन मासु?
शुद्ध मासु प्लस साग सब्जी प्लस फलफुल अन्न जोडिँदै जोडिँदै गयो। जति पाप बढ्दै गयो, किन जोडिँदै गएको थाहा छ? आज हेर्नुहोस्, यहाँ हेर्नुहोस्, आज पनि तपाईँको संसारमा फलफुलभन्दा धेरै, संसारमा आज पनि, आजको कुरा गर्दैछु म, अन्नपातभन्दा धेरै माछा मासुहरूको बिक्री हुन्छ र माछा मासुको बढी उत्पादन हुन्छ। पापले चाहिँ ओरिजिन हाम्रो वास्तविक कुरालाई चाहिँ हटाउँदै हटाउँदै हटाउँदै। मासु खानुभन्दा अगाडि मान्छे कति वर्षसम्म बाँच्थे पहिला पहिला? 69सम्म। को? मतुसेला भन्ने मान्छे। जब मासु आउँदै आउँदै गएपछि, मासु खाँदै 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 गइसकेपछि के हुँदै गयो? आयु घट्दै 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 गयो। अब हेर्नुहोस्, त्यतातिर नजाउँ, अब हामी कहाँ जाउँ? अब हाम्रो खाना यति भयो। अब त्योभन्दा अझै हामी कोसिस गर्दै गयौँ भने हामी कहाँ पुग्छौँ? हामी उजाड स्थानमा। उजाड स्थानमा जाँदाखेरि कति वर्ष? 420देखि 30 वर्ष मिश्रीहरूकोमा को थिए? इजरायलीहरू दासत्वमा थिए हो। त्यो बाटो कति किलोमिटर थियो यहाँलाई थाहा छ? जम्मा 240 किलोमिटर। कहाँदेखि कहाँसम्म? मिश्रदेखि कनानसम्म। तर यति धेरै समय लाग्यो। त्यहाँ बाइबलले त्यो कारणै लेखाएको छ। त्यो के हो? गनगनको कारणले गर्दाखेरि। कति दिन लाग्थ्यो टुइँ टुइँ हिँडेर गएको भए? 11 दिन लाग्थ्यो भनेर चाहिँ आज विश्लेषकहरूले भन्छन्। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब के भयो? जोडिँदै जोडिँदै जोडे उजाड स्थानमा के भन्न थाले मान्छेहरूले? खाना नदिने, बरु त्यहीँ ठिक थियो, मारिदिएको भए पनि हुन्थ्यो, त्यहीँ ठिक थियो, त्यहीँ ठिक थियो भनेर कराइरहँदा कराइरहँदा परमेश्वरले त्यहाँ एउटा खाना दिनुभएको छ। केही खाना नहुँदा के हो त्यो? मन्ना। यो हामीलाई परमेश्वरले दिनुभएको थियो। मान्छेले माने, सुँगुर मासु खान छोडे, बङ्गुर खान छोडे। परमेश्वरले उत्पत्ति 7 अध्यायमा यो अशुद्ध भन्नुभयो, छोडे। येशू मरेपछि, येशू पुनरुत्थानपछि त्यो कुरा छोडिदिनुहोस् न, पुरानो नियममा जानुहोस् न, छोडे। त्यही नछोडेको कारणले गर्दा फेरि लेबीमा जब नियम बनाउँदा फेरि के बनाए? लेबी 11 अध्याय हेर्नुहोस्, लेबी 11 अध्याय खोल्नुहोस्, लेबी 11 अध्याय, लेबी 11 अध्यायको 8 कसैले ठुलो स्वरले पढ्नुहोस् त। यहाँ थुप्रै चिज छ, तर हामी जो हाम्रो प्र्याक्टिस छ त्यो कुरालाई चाहिँ हामी बुझाउन खोज्दैछौँ। पढ्नुहोस्, कसैले पढिदिनुहोस्। लेबी 11 अध्याय
तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्।
7देखि पढिदिनुहोस्, 7देखि।
अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, तिमीहरूका निम्ति अशुद्ध हो।
ल, यो कुन किताब हो? यो उत्पत्ति हो। परमेश्वरले पहिले के गर्नुभयो? परमेश्वरले यो 7 जोडी राख्नुभयो, यसलाई जम्मा भालेर पोथी गरेर एक जोडी राख्नुभयो, शुद्ध र अशुद्ध गरेर। अब हेर्नुहोस् यहाँनिर, त्यहाँ के भन्नुभयो? तिमीहरूले त्यहाँ अब चराचुरुङ्गीमा के नखाने, माछामा के नखाने, त्यो त भन्नुभयो। सुँगुरको बारेमा नि के भन्नुभयो? तिमीहरूले यो नखानु, यो अशुद्ध हो। अनि के नगर्नु रे? नछुनु भन्नुभयो। अब हेर्नुहोस्, त्यसको सिनो नछुनु। अब यता हेर्नुहोस् एकचोटि, त्यो पहिले भनेको सबैले मानिदिए भए त्यो भन्नु पर्थ्यो। फेरि त्यो कुरालाई एउटा अध्याय पुरै, फेरि त्यसपछि अगाडि गएर फेरि कहाँ के भयो? फेरि व्यवस्थामा पनि फेरि लेख्नुभयो, व्यवस्था 14 अध्याय पुरै त्यसकै बारेमा, अशुद्ध कुरा केही नछो र सुँगुर मुसा जस्ता कुराहरू नखाऊ, नछो भनेर भन्नुभयो। अब हेर्नुहोस्, व्यवस्था 14 पुरै। अब अहिलेसम्म हामी कहाँ छौँ? हामी अहिलेसम्म छौँ पुरानो नियममा, पुरानो नियममा। अब हामी कहाँ जाउँ भन्दाखेरि अब हामी सिधै मत्ती 8मा जाउँ। मत्ती 8मा जाउँ। जहाजभित्र त उनीहरूसँग अब के के थियो त्यही खाए। अब त्यहाँ यो चिज भनेर लेखेको छैन, तर उनीहरूले त अब नोआले त जहाजभित्र मात्र होइन, जहाज 40 दिनलाई पुग्ने सबै कुरा उसले जम्मा गरिसकेको थियो। किनकि हजुर
यो जहाजभित्र के आयो भने उत्पत्ति 6 अध्यायको 21 पदमा लेखाएको छ, परमेश्वरले पहिले नै खानेकुरा बन्दोबस्त।
हो, त्यही त्यसले गर्दाखेरि त्यहाँ स्पष्ट के लेखाएको छ त, नोआले त सबै कुराहरू बन्दोबस्त गरिसकेको छ। त्यो त एक दिनको कुरा थिएन नि, 40 वर्षदेखि ऊ के गर्दै थियो, उसलाई निश्चित थियो। त्यसले गर्दा तपाईँ कहीँ अब यहाँबाट हङकङ जाँदै हुनुहुन्छ भने त्यहाँको खाना मन पर्दैन, अलिकति बोकेर जानुहुन्छ नि, त्यस्तै हो है। त्यसले गर्दा अब सुन्नुहोस् है, अब हामी यहाँ आयौँ, अब नयाँ नियममा आयौँ। मत्ती 8 अध्यायमा एउटा घटना भयो। के भयो? के भयो? यसो यसो हिँड्दै गर्दाखेरि भूत लागेको मान्छे भेट्नु हो भएको छ। त्यहाँ भूत लागेको मान्छे भेट्ने बित्तिकै त्यो भूत लागेको मान्छेले के भन्यो? मलाई के गर्नुहोस्? एकदम त्यहाँ काम्न थाल्यो, चिच्याउन थाल्यो, मलाई के गर्नुहोस् परमेश्वरको पुत्र, मलाई के गर्नुहोस्? मलाई त्यहाँ सुँगुरको बथान छ, कतिजना पास्टरले के भन्नु, त्यहाँ नजिकै सुँगुर थियो त अनि कहाँ पठाउँछ भन्नुहुन्थ्यो। अनि मेरो पालो बाइबल निकालेर देखाएको थियो, नजिक लेखाएको छ त्यहाँ, त्यहाँ नजिक लेखाएको छ, केही टाढा भनेर लेखाएको छ, त्यहाँ शब्दै छ त्यहाँनिर बाइबलमा। अनि सुँगुरमा चाहिँ के पठाउनु भयो? दुष्ट आत्मा पठाउनु। सुँगुर के भयो? अब हेर्नुहोस्, यदि त्यो मान्छेले मलाई प्रभु मलाई अर्को मान्छेमा पठाइदिनुहोस् भनेर प्रभुलाई भने भए पठाउनुहुन्थ्यो? नेभर। भनेपछि तपाईँ इन्डियामा हराउनु भयो, कसैले मर्ने गरी कुटेर तपाईँलाई छोडिदियो, अब अलिअलि सास छ बोल्दै हुनुहुन्छ, कुनै मान्छेले तपाईँलाई के गरौँ भनेर सोध्यो भने तपाईँले मलाई सरलाई पुर्याइदिनुहोस् भन्नुहुन्छ। किन? किन? सरलाई पुग्यो भने म बाँच्छु भन्ने तपाईँलाई थाहा छ। मतलब तपाईँको वासस्थान चाहिँ त्यो हो। उसले सिधै मलाई के गर्नुहोस्, सुँगुरको भिडहरू छ सुँगुरमा पठाइदिनुहोस्। हेर्नुहोस्, यता बाइबलले अशुद्ध भन्दै गरेको, यसुलाई फेरि उसले भूत आत्माले आफै बोल्दैछ, यसुले इन्कार गर्नुभयो, सुँगुरमा पठाइदिनु भयो। हामी यसलाई ख्याल लिन्छौँ, यतिले पुग्दैन, अगाडि जाउँ, अगाडि जाउँ, हामी अझै अगाडि जाउँ, हामी जाउँ। दानियल 1:8 अघि हामीले भनिसक्यौँ, त्यहाँ अशुद्ध नपार्नलाई भनेर भनेको थियो। पुरानो नियमतिर नजाउँ, हामी नयाँ नियमतिर जाउँ। अब कोरन्थी 15:32 पढ्नुहोस् त कसैले, र एकजनाले कोरन्थी 10:31 पढ्नु पर्दैन, परमेश्वरको महिमाको लागि भने पढ्नु परेन। अनि हामीले प्रेरित 10:10 19 पढिसक्यौँ, अब प्रेरित 10:24 28 पनि पढिसक्यौँ। अब एकजनाले मलाई के पढिदिनुहोस् भने यो कोरन्थी 15:32 पढिदिनुहोस् ठुलो स्वरमा, पहिलो कोरन्थी ठुलो स्वरमा पढिदिनुहोस्, पढिदिनुहोस्। पहिलो कोरन्थी 15:32,
मान्छेको कुरा गर्नु हो, यो हो गर्नु भने एफिसमा जङ्गली जनावरसँग मेरो लडाइँले मलाई के फाइदा भयो र?
हजुर पढ्नुहोस्।
मृतकहरू जीवित नहुने भए त हामी खाउँ र पियौँ, किनभने भोलि त हामी मरिहाल्छौँ।
पास्टरज्यूले अघि भनेको प्रश्न कति राम्रो यहाँ उत्तर आयो नि। रोमीको पुस्तकमा खाने पिउनेसँग कुरा नगर भन्दै गर्दा यहाँ के भन्यो? अब मरेर फेरि हामी नउठ्ने भए त जे खाने हुन्थ्यो, त्यही भन्यो होइन, जे पिए पनि हुन्थ्यो। तर हामी त को हो? हामी उठ्नेहरू हौँ। जे खाने जे पिए पनि हुन्छ त। अहिलेको केसमा के भनेको? त्यो मूर्ति पूजा गरेको केसमा भनेको, नसोध भनेको क्या, बाठो भएर यो चाहिँ के गरेको तपाईँले त होइन, यो त होइन, अनि त्यो डराएर क्या खाँदै नखाने, पसलमा पनि नकिन्ने, बुझ्नुभयो नि। अनि के मात्र खाने? सागसब्जी मात्र। उसलाई परमेश्वरभन्दा बढी को ठुलो लाग्यो? मूर्तिसँग पो डराइरहेको छौ। तपाईँलाई मूर्तिदेखि डर लाग्छ? लाग्दैन। त्यसले गर्दाखेरि यहाँनिर के भन्यो, यदि हामी मरेर बौरी नउठ्ने भए त जे खाए पनि हुन्थ्यो भन्दैछ यहाँनिर। अब जे खाए पनि हुने रहेछ त। यदि मरेर बौरी नउठ्ने भए त, पुनरुत्थान नहुने भए त जे खाए पनि हुन्थ्यो। त्यही भएर नुहाको किताबमा के भने, खाँदै र पिउँदै थिए। त्यो खाँदै र पिउँदै गर्ने मान्छेहरू के भए? फेरि यता गएर के भन्यो मत्तीको पुस्तकले, कतिजना खाँदै र पिउँदै हुन्छ तिनीहरू चाहिँ। त्यसले गर्दा यता हेर्नुहोस्, अब अगाडि जानुहोस्। अब हामी पढौँ नयाँ नियममा कहाँ छ त लेख्या भन्ने धेरैलाई प्रश्न लाग्न सक्छ। एउटा पदस्थल हामी हेरौँ, आउनुहोस्, हामी एकछिन हामी हेरौँ न, होइन।
त लेखाएको छ नि त सर, कायम गरेको
अब जस्तै पास्टरज्यूले भन्नुभएको प्रश्न ठिक छ, ठिक छ। सुँगुरै खानु भने चाहिँ एउटा पदस्थल देखाउनुहोस् त, म पुरस्कार दिन्छु।
त्यही त नखानु
नखानु त लेबी र व्यवस्था दिन त त्यो बाइबल होइन त।
होइन, पुरानो नियममा त छ
पुरानो नियममा येशूको भविष्यवाणी येशू किन मान्ने त? 10 आज्ञा कुन नियमको?
सर। एउटा कुरा, मैले सुँगुरको मासु खाएँ भने मेरो मुक्ति गुम्छ होइन?
एकैछिन पास्टरज्यू, म होइन, म मुक्तिसँग कुरा गरेँ होइन मैले, एकछिन म सुन्नु, तपाईँलाई मैले के भन्दैछु भने एकछिन मेरो कुरा के सुन्नु भने,
एक खानेकुरा धर्मसँग मेरो मुक्ति गुम्छ कि गुम्दैन सुँगुरको मासु खाँदा?
स्वर्ग को जान्छ को जाँदैन त्यो म हैसियत राख्दिनँ, सिधा कुरा सुन्नुहोस्। तर मैले के भन्दैछु भने बाइबलमा एकैछिन सुन्नुहोस्,
यो कुरा त ठिक भन्नुभयो।
एकैछिन, मैले को स्वर्ग जान्छ को नर्क जान्छ मैले भन्न सक्छु? अनि उहाँले ठिक भन्नु भएन भन्नुभएको छ, यो राइट हो। म हैसियत राख्छु को स्वर्ग जान्छ को नर्क जान्छ
एउटा कुरा छ, सुँगुरको मासु के कारणले खानु हुँदैन?
म भन्दै अहिले के पढाइरहेँ त? सक्यो त यो? मैले सक्यो जय मसीह अबदेखि नखानुहोस् है, तपाईँ नर्क जानुहुन्छ भनेको छु।
भूतात्माहरू, भूतात्मा
उहाँलाई एकछिन चुप लाग्नुहोस् भन्नुहोस् न पास्टरजीहरू, सुन्नुहोस् न, सकिया छैन क्या हामी सकिया छैनौँ क्या गुरुबा। मैले के भन्दैछु भने सुन्नुहोस् न, अब सिधै सुँगुरो मासु नखानु भन्यो भने त तपाईँले झन् झुटो भनिहाल्नुहुन्छ सही कुरालाई भन्दाखेरि।
धेरै भूमिका
होइन, यो बाइबलको होइन, यो बाइबलको होइन यो। सुन एकैछिन गुरुबा, एकैछिन सुन्नु, मलाई सकाउन दिनुहोस् अनि बोल्नुहोस्। म के भन्दैछु भने, म यो भन्दैछु सुँगुरको मासु नखानु भनेर कहाँ लेखाएको छ भन्नु भने मैले देखाइसकेँ त लेखेको कुरा। तर मैले के चाहन्छु भने सुँगुरको मासु खानुहुन्छ भनेपछि 1700 पाना छ, एक ठाउँमा देखाइदिनुहोस् न सुँगुरको चाहिँ खान मिल्यो भनेर।
त्यो नभएपछि त एउटामा खाना हुन्छ भनेर एउटामा खाना हुँदैन लेख्यो, अर्कोमा खाना हुन्छ भनेर लेखाएको छैन भने त खाना हुँदैन भन्ने पालन गर्दा के भयो त? थुप्रै छ त खाने चिज भन्ने मात्र कुरा हो क्या। थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई? एकैछिन, सबैभन्दा पहिला पाप केबाट आयो? खानैबाट आयो। अब लडाउँछ कि लडाउँदैन आफै बुझ्नुहोस्। दोस्रो कुरो सुन्नुहोस्। अर्को के कुराबाट आयो यसुलाई? अर्को के कुराबाट आयो परीक्षा? सम्पत्तिबाट आयो। त्यो छ कि छैन आज? हो छ। त्यसलाई मान्ने कि नमान्ने? तेस्रो कुरा पद, सिन्डिकेट छ। आज मेरो ठाउँमा आएर त्यसले कार्यक्रम गर्ने छ कि छैन? त्यसले हो लडाउने। त्यसले गर्दा सुन्नुहोस्, अगाडि जाउँ अझै, सिद्धिया छैन। अब यहाँनिर हामीले के पढ्यौँ? बाइबलले भन्दैछ कि खाने र पिउने मात्र गर्नुहुन्थ्यो, पुनरुत्थान नहुने भए त। तर त्यसरी हुँदैन, हामी त पुनरुत्थान हुनेहरू हौँ भनेर भन्दैछ। अगाडि जानुहोस्, कहाँ लेखाएको छ भनेर भन्नुभयो नि गुरुबाले। अब सुँगुर नखानु, बुङ्गुर नखानु, यो सबै लेख्यो भने त फेरि व्यवस्था र फेरि के हो? फेरि व्यवस्था र के? फेरि लेबी दोहोऱ्याउनु पर्यो। के कोरन्थीको पुस्तक 6 को दोस्रो कोरन्थी 6 को 17-18 रहेछ त्यसो भए। ए दोस्रो लेखा रहेछ यहाँ, दोस्रो कोरन्थी 6 को 17-18, सरी, पढिदिनुहोस् त। अब यसलाई हेर्नुहोस् है गुरुबा, यसलाई हेर्नुहोस् ल, के लेखा छ यहाँ?
6:17 हेर्दा
17 र 18।
यसकारण तिनीहरूका बीचबाट निस्केर,
एकछिन, त्यसकारण कहाँबाट निस्केर आओ?
आओ र तिनीहरूबाट तिमीहरू अलग हो,
तिनीहरूबाट तिमीहरू, त्यहाँ माथि शीर्षकमा के लेखा छ? विश्वासी र अविश्वासी लेखा छ। हेर्नुहोस् शीर्षकमा, अझै पढ्नुहोस्।
परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ, कसले? परमप्रभुले भन्दै हुनुहुन्छ। अब पढ्नुहोस्, अशुद्ध कुरा, यो कुरा कहाँ भन्नुभएको थियो?
अशुद्ध कुरा केही नछौ त।
के हो त छुने कुरा? ल भन्नुहोस् त, टच गर्ने कुरा कुन हुन्छ? ए बाबा
मुसा होला, अर्को हाँस होला, अर्को पनि होला।
भनेपछि पास्ट हेर्नुहोस्, मैले सुरुदेखि के भन्दैछु भने सुँगुर त मैले हाम्रो यहाँ गाउँमा चल्ने भएर सुँगुरको उदाहरण दिएँ, अरू त थुप्रै चिज छ त, बुझ्नुभयो गुरुबा?
व्यवस्था एउटा नछोइ हो कि सबै पालन
सुन्नु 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 सुन्नु, त्यसले गर्दा सुन्नुहोस् है, सुन्नुहोस् एकैछिन, बस्नु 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 एकैछिन। 18 पढ्नुहोस्, फेरि 17लाई एकचोटि डोर्याइन्छ ठुलो स्वरले, ठुलो स्वरले। म अर्को पनि देखाउँछु क्या पदस्थल, पढ्नुहोस्
यसकारण तिनीहरूका बीचबाट निस्केर जाओ।
एकछिन यसमा
सबैले सुन है त।
सुन्नुहोस् है, राम्रो
यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हो।
अलग हौ।
परमप्रभु भन्नुहुन्छ, परमप्रभुले अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
कसले भन्दै हुनुहुन्छ? कुरा केही नछौ। एकैछिन, यो कहाँबाट आएको? म तपाईँलाई पदस्थल देखाउँछु, यो कहाँबाट आएको हेर्नुहोस्। यशायाह 66 को, यशायाह पुस्तक खोल्नु, यशायाह 66 को 17 पढिदिनुहोस्, 66 को 17 पढिदिनुहोस्।
म मोबाइल यशायाह 65 यशायाह कति भन्नुभयो?
भेटाउनु भयो कसले? यशायाह 66 को 17 पढिदिनुहोस्।
म मोबाइलबाट पढिदिन्छु ल।
एक
ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा
के पारेर, एकछिन, के पारेर?
पवित्र
पवित्र र शुद्ध।
पवित्र पारेर के?
र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खाने मध्ये कसैलाई पछ्याउँछन्, तिनीहरू सबैको एकसाथ अन्त्य हुनेछ, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ। कहाँबाट आएको रहेछ यो? अब गुरुबाको दुइटै उत्तर आयो, मुसा पनि जोड्दै रहेछ त्यहाँनिर। सुँगुर र मुसा खाने त कुरै छोड्नु, त्यसलाई पछ्याउने पनि कसले भनेको? परमप्रभुले। एकैछिन एकैछिन गुरु भाइ, परमप्रभुले भन्नुहुन्छ भनेर भन्यो। कसले भन्दै हुनुहुन्छ? अनि हामी के भन्छौँ? परमप्रभु परिवर्तन हुने होइन, परमेश्वर भन्छौँ। क्रुसमा गयो, के कुरा गयो क्रुसमा? क्रुसमा जाने चिजहरू जुन जुन चिजले थुमालाई देखाउँथ्यो, सुँगुरले थुमालाई देखाउँथ्यो, थुमा सुँगुर चढ्थ्यो बलिमा। अनि त्यसले गर्दाखेरि अब यहाँ के भन्यो? परमप्रभु भन्नुहुन्छ अशुद्ध कुरा नछौ। कहाँ रहेछ यो? यशायाको रहेछ। उनीहरूले के पढ्थे? पुरानो नियम पढ्थे। अनि यहाँ आएर के लेखिएको छ? विश्वासी र अविश्वासीको फरक के हो? तिमीहरूले अशुद्ध कुरा नसोच्नु भन्यो गुरुबा। नसोच्ने भएको विचार हुन्थ्यो। के भन्यो? टचेबल, नछुनु भन्यो। त्यही कुरा कहाँ भन्यो? लेबी 11 अध्यायमा हेर्नुहोस् त, अशुद्ध कुरा नछुनु भनेर लेखाएको छ त्यहाँ पनि। फेरि व्यवस्था पनि नछुनु भनेर लेखाएको छ त्यहाँ पनि। अब हेर्नुहोस्, अन्तिम पढ्नुहोस् त कसैले, अन्तिम पढ्नुहोस् कसैले। यो अयुबको स्वरमा 14:4 होला, पढ्नुहोस् त। हजुर, एकछिन कोही हुनुहुन्छ भने उठ्नुहोस् है। यहाँ के भन्छ बाइबलले?
अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ?
कोही हुनुहुन्छ अशुद्धबाट शुद्ध निकाल्ने?
कसैले सक्दैन।
यो कसले भनेको? यो कसले भनेको? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। अनि बाइबलले कति चिज खाने चिजहरू छन् हामीसँग, खाने चिज खाउँ। आज समाजले मेडिकल साइन्स अनुसार हेर्ने हो भने ट्रिकोनोसिस भन्ने जोगा जो 72 घन्टा जलाउँदा र उमाल्दा पनि त्यो पाक्दैन, मर्दैन त्यो। आज तपाईँलाई थाहा छ है, आज मुङ्ग्रे माछा नेपालमा ब्यान्ड गरेको गरेन? ब्यान्ड गर्यो। इन्डियामा पहिले गरेको थियो। किन गर्यो? क्यान्सरको पहिलो कारण भएको कारणले गर्दा। किन त भन्दाखेरि परमेश्वरले त अगाडि नै भनिदिनु भएको थियो नखा भनेर। भर्खर साइन्टिस्टले मान्छे मरेपछि थाहा पाउँदैछ, दिमागमा किरा पर्न थालेपछि थाहा पाउँदैछ। ट्रकोनोसिस भन्ने जुका कहाँ पर्छ? दिमागमा अन्डा पारे भनेर सुन्नु भएको छ? हो, जुन जुका 72 घन्टा जलाउँदा र उमाल्दा पनि मर्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब अन्तिम निष्कर्षमा हामी छौँ। निष्कर्ष के हो भने परमेश्वरले बनाउनु भएको भोजन शुद्ध छ कि अशुद्ध छ? 100% शुद्ध छ। किनकि परमप्रभुले हामीलाई बनाउनु भएको भोजन भनेको फलफुल हो। यो शुद्ध कि अशुद्ध? शुद्ध। सागपात र अन्न हो, शुद्ध कि अशुद्ध? त्यसपछि अर्को के हो? अर्को हाम्रो शुद्ध मासु, सबै मासु भन्नु भएन, शुद्ध मासु छुट्याइदिनु भयो। भनेपछि हाम्रो खाना के हो? 1 नम्बर भन्नु सबैजनाले फलफुल, 2 नम्बर अन्न सागसब्जी, 3 नम्बर शुद्ध मासु। अनि यो सबै कुरा सिद्धेर जान्छ, पृथ्वी बितेर जान्छ। हाम्रो खाना के हो? स्वर्गको खाना के भन्छ? मन्ना भनेर यहाँ भनिदिएको छ हामीलाई, होइन? मन्ना। अब यो भोजन आहाराको निम्ति दिएको छ भनेर बाइबलमा लेखेको छ, छ कि छैन? आहाराको निम्ति भन्यो। आहारा भने के हो? आहारा भने के हो? भोजन। अनि आहाराको निम्ति दिएको यति हो। त्यसले गर्दा मैले के भन्दैछु भने परमेश्वरले येशूले बनाएको भोजन यो मात्र हो, अरू कुनै ठाउँमा ल त्यो पनि अबदेखि भोजन भयो भनेर देखाउनुहोस् त। येशूले के भन्नुभयो? सबै भोजन शुद्ध छ भन्नुभयो। सबै भने कुन हो? यिनीहरूलाई त कुनै पनि ठाउँमा परमेश्वरले कुनै पनि ठाउँमा यो भोजन भन्नुभएको छैन। एउटा पदस्थलमा नि यो भोजन भन्नुभएको छैन। छ? यसलाई कहीँ भोजन भन्नुभएको छ? हो। सबै भोजन भने कुन भोजन हो? हाम्रो आहारा के हो? हामी क्रिस्चियनहरूको आहारा यही हो। योभन्दा माथि अर्को हाम्रो भोजन छैन। बुझ्नुभयो? ओके, लास्ट क्वेसन प्लिज। कतिजनाले बुझ्नुभयो परमेश्वरले बनाएको भोजन शुद्ध छ, त्यो चाहिँ भोजन होइन भने कतिजनाले बुझ्नुभयो? ल ठिक छ। अब गुरुबाको एउटा प्रश्न सुनौँ। मैले पहिलेदेखि के भन्दैछु, मैले एकैछिन मैले सुँगुर पहिलेदेखि किन भनेको छु, हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो छ, त्यही भएर मैले कुकुरको कुरा गरिनँ नि त, मुसाको कुरा नगर।
मेरो लास्ट क्वेसन, हामी भावनामा नबक्यौँ होइन, भावना बकिएर हुँदैन। एउटा अब स्वास्थ्यकै हिसाबले स्वास्थ्यका
ओ खराए पनि खान हुँदैन। अब के के खानु हुन्छ के के खानु हुँदैन त अब त्यहाँ हेर्नु पऱ्यो। ल भन्नुहोस् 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 भन्नुहोस्,
ल मेरो लास्ट क्वेसन है त। ल लास्ट क्वेसन, पहिलो तिमोथी 4:3 र 4 है त, 3, 4, 5।
पढ्नुहोस् पढ्नुहोस्।
तिनीहरू विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्।
ताली बजाउनुहोस् त उहाँलाई। कसले सिर्जना गरेको?
परमेश्वरले सिर्जनु भएका,
कसले सिर्जना गरेको? कसले सिर्जना गरेको? अनि म 102 डिग्रीको ज्वरोले के भनिरहेको छु अघिदेखि?
होइन होइन भन्न दिनु न मलाई चाहिँ, तपाईँ अगाडि उफ्रेर जानुहुन्छ अनि मलाई भन्न दिनु न।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्।
परमेश्वरले सिर्जनु भएको हरेक थोक कुरा असल छ, धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने 5 है त, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ।
ओके, गाँजा खानुहुन्छ कि हुँदैन गुरुबा?
आमेन।
गाँजा भनिदिनुहोस् न एउटा, गाँजा एकचोटि भनिदिनुहोस् न, गाँजा खानुहुन्छ?
होइन होइन भो होइन।
विष ल्याएर प्रार्थना गरे शुद्ध हुन्छ? विष थाहा छ तपाईँलाई? परमेश्वरले अशुद्ध भन्नुभयो, तपाईँले अनि ल्याएर प्रार्थना गर्नुभयो, हुन्छ? हुन्छ कि हुँदैन भनिदिनुहोस्। अब गाँजा प्रार्थना गरेर खाने कि नखाने? अब जाँड प्रार्थना गरेर खाने कि नखाने? खानुहुन्छ उहाँले भने जस्तै गरी, गुरुबाले भने जस्तै गरी खानुहुन्न। तपाईँ
पहिलो तिमोथी 6 अध्यायकै हेर्नुहोस् त्यही पछाडि, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वादविवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिन्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन्। र यो चाहिँ यहाँ भनेको छ, हामी चाहिँ सन्तुष्ट।
मैले पुरा बुझिनँ, यो यसलाई छोडिदिउँ एकैछिन, यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ एकैछिन, एकैछिन। अब मलाई प्रार्थना गरिदिनुहोस् है, प्रार्थना गरौँ। अब अन्तिममा सुन्नुहोस्, खाने नखाने कसको हातमा छ निर्णय? हो, मेरो हातमा छैन। त्यसले गर्दा यो मुर्गा के माछा भने अघि मैले के माछा भने अघि मैले मुर्रा माछा भने नि। परमेश्वरले कति वर्ष अगाडि यो अशुद्ध छ नखाऊ भन्नु, अहिले आएर साइन्टिस्टले बल्ल पत्ता लगाउँदैछ। ल उठाउँ, प्रार्थना गरौँ। हेर्नुहोस्, उहाँले सोधेको प्रश्न एकदम ठिक छ। के लेखाएको छ त्यहाँ? परमेश्वरले बनाउनु भएको भोजन भनेको छ। परमेश्वरले बनाउनु भएको भोजन चाहिँ यति हो, गाँजा, चरेस, त्यसपछि जाँड, रक्सी, यो परमेश्वरले बनाउनु भएको भोजन होइन। डनको घरमा जानुहोस्, त्यहाँ बियर भोजन हुन्छ। एउटा गाउँमा जानुहोस्, त्यहाँ सबै मर्चा हालेको के जाँडको ऊ मात्र हुन्छ, त्यो हाम्रो भोजन होइन। उठ्नु सबैजना। ल धन्यवाद। साँच्चीको बुझेको भए हात उठाउनुहोस्। आमेन। ल साँच्चीको बुझ्नुभयो, पुग्यो। अब गुरुबालाई बिस्तारा बिस्तारा गुरुबासँग बसेर पछि समय बिताउनुपर्छ। प्रार्थना गरौँ, अन्तिम प्रार्थना। हाम्रो प्रेम सरले केही भनेर प्रार्थना गरिदिनु।
जति पनि आज हामीले यहाँ कुरा सुनेका छौँ, सिकेका छौँ, सबै परमेश्वरको बाइबलभित्रबाट सुनेका छौँ होइन। हामीले एउटा खण्ड अर्को खण्डलाई, एउटा खण्डलाई लिएर हामीले यसलाई विवादित तुल्याउनु हुँदैन। असल कुरा के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अझै हामीले बुझेका छैनौँ भने अझै हामी सिक्छौँ र आज यति पहिलो पटकमै सबै कुरा बुझिन्छ भनेर पनि नसोचौँ। म अहिले एक वर्षदेखि यो शिक्षा सिकिरहेको छु, एक वर्षदेखि, र कुनै पनि कुरा मैले गलत भेटाएको छैन, बाइबलभन्दा बाहिर भेटाएको छैन। खाने र पिउने कुरा त खानेले नखानेलाई घृणा नगरोस्, नखानेले खानेलाई घृणा नगरोस्, बाइबलले भनेको छ नि। घृणाको कुरा होइन, स्वास्थ्यको कुरा हो। स्वास्थ्य रह्यो भने नै हाम्रो सबै कुरा गर्न सकिन्छ। त्यस कारणले गर्दा यो कुरातिर हामी विवादित हुनु हुँदैन। तर उद्धार र मुक्ति, एकैछिन, साइन्सले पनि के भन्छ भने बुङ्गुरको मासु अशुद्ध हो, नखानु भन्छ, तर सबैभन्दा धेरै चाहिँ
म उद्धार र मुक्तिसँग भनिदिन्छु। चाहिँ यशैया 65:17 पढ्नु होला। यशैया 65:17 त्यहाँ के भनेको छ? सुँगुर तथा मुसा जस्ता घिनलाग्दा थोकहरू खानेहरूलाई म नष्ट गर्नेछु भन्नुभएको छ। अब आफै बुझ्नु त्यो कसरी परमेश्वरले गर्छ भन्नु। गुरुबालाई भर्खरै भने त, मैले भर्खरै भने जाँड खान मिल्छ कि मिल्दैन भने नि त, मिल्यो। त्यसो भए प्रार्थना गरेर मैले त्यो सोध्दैछु क्या, अब मिल्छ कि मिल्दैन भनेको। बाइबलमा छ त, पियङ्करहरू स्वर्ग जाँदैन भनेको छ, छ कि छैन? जडियाहरू स्वर्ग जाँदैन भनेको छैन नयाँ नियममा, तिमोथी किताबमा छ। बिग्रिन्छ।
गरौँ है।
ल प्रार्थना गरौँ,
ल ल एकछिन तपाईँहरू शान्त बस्नुहोस्, हामी प्रार्थना गरौँ, हामी पछि बसेर छलफल गरौँला यो विषयमा है। अहिले सबैजना जानुपर्ने हुन्छ, ढिलो हुन्छ है। ल प्रार्थना गरौँ।
प्रार्थना गरौँ, प्रार्थना गरौँ।
ल परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
यसलाई
तपाईँ परमेश्वरले हामीलाई अहिलेको समयसम्म, यो तेस्रो दिनसम्म डोर्याउनु भयो र तपाईँका उत्कृष्ट वचनहरू हामीलाई सिकाउनु भयो, बुझाउनु भयो। तपाईँका जनहरूले हामी धेरै खुसी छौँ, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। र आजको यो तेस्रो दिनमा आइपुग्दा हामीले धेरै आशिषहरू प्राप्त गरेका छौँ। धेरै टाढा नजिकबाट आउनुभएका सबै पास्टर गुरुबाहरू, गुरुआमाहरू, अगुवाहरू, सबै विश्वासी जनहरूलाई पनि हामी धन्यवाद दिन्छौँ तपाईँ प्रभु यीशुको नाउँमा। र तपाईँको सेवामा निरन्तर अगाडि बढ्नलाई तपाईँ परमेश्वरको अनुग्रह र कृपा हामी माथि राख्नुहोस्। र हामी सबैजनालाई तपाईँकै हातमा समर्पण गर्दै यो बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।
आमेन। सबैलाई जय मसीह।
हस्, धन्यवाद। जय मसीह, जय मसीह, जय।
हामी खाना खान्छौँ। जय मसीह।